म इन्जिनियर ब्रिज किशोर प्रसाद जसवाल स्वागत गर्छु तपाईँको हाम्रो हामी सबैको युट्युब च्यानल आइएन्ट्रान्स प्रिपरेसनमा। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यसको साथसाथै बेल बटनलाई पनि थिचिदिनु होला, किनभने मैले हरेक दिन म्याथमेटिक्स र फिजिक्स रिलेटेड भिडियो राख्ने गर्छु। यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई थिचेर राख्नुहुन्छ भने हरेक भिडियोको नोटिफिकेसन पाउनुहुनेछ, कुनै पनि भिडियोलाई मिस गर्नुहुन्न। आजको भिडियो लेक्चर भनेको इनडिफिनिट इन्टिग्रेसनको बारेमा छ। हुन त मैले इन्टिग्रेसनमा पहिला नै तपाईँलाई पाँचवटा पार्ट्स, त्यस पछाडि सुपर सर्टकटमा दुईवटा र फेरि अस्ति नै मैले एउटा डिफिनिट इन्टिग्रेसनमा सर्टकट, सुपर सर्टकट calculator method राखेको थिएँ। आज पनि हामीले इन्डिफिनिट इन्टिग्रेसनको सुपर सर्टकट पार्ट 2 हेर्नेछौँ। यसमा पनि हामीले चाहिँ पहिलाकै मेथड भनेपछि क्यालकुलेटर मेथड, जुन चाहिँ आइओई पुल्चोकको इन्ट्रान्समा क्यालकुलेटर अलाउड छ हैन, त्यो ब्याचलर होस् अथवा मास्टर्स होस् दुइटैको लागि अलाउड छ। यो क्यालकुलेटर हामीले FX 991 ES plus use गरेर मजाले जस्तो सुकै तपाईँको इन्टिग्रेसनको क्वेसन गर्न सकिन्छ। डिफिनिटको पनि मैले बनाइसकेँ, अलमोस्ट मैले 55 वटा क्वेसन गरेर तपाईँलाई देखाइसकेँ। त्यसै गरी आज पनि हामी इन्डिफिनिट इन्टिग्रेसनलाई यो क्यालकुलेटर युज गरेर कसरी गर्नेछौँ त्यो चाहिँ सिक्नेछौँ। ठिकै छ, त्यसो भए फर्स्ट क्वेसनबाट सुरु गर्छु। र क्यालकुलेटर मैले चाहिँ यो क्यालकुलेटर कलर मात्रै फरक हो, क्यालकुलेटर त मसँग त्यही हो, यहाँ छ होइन, सबै कुरो त्यही हो, कलर मात्रै फरक भएको छ। ठिकै छ, त्यसो भए फर्स्ट क्वेसनबाट जाऊँ र कसरी गर्न सकिन्छ, स्टेप्सहरू के के छ त्यो एकचोटि बुझौँ। हुन त मैले स्टेप भनेको सुपर सर्टकट बनाउँदाखेरि इन्डिफिनिट इन्टिग्रेसनमा त्यसमा मैले भनिसकेको छु। यदि तपाईँले त्यो हेर्नु भएको छैन भने एकचोटि हेर्नु होला, त्यहाँबाट झन् मजाले स्टेपहरू लेखेकै देख्न सक्नुहुनेछ। बोर्डमा मैले लेखेर पठाएको थिएँ। ओके, त्यसो भए आज हामीले चाहिँ फेरि पनि स्टेपहरू रिभाइज गर्नुपर्ने हुन्छ। फर्स्ट स्टेप भनेको के हो, क्यालकुलेटरलाई रेडियनमा राख्ने। तपाईँले त याद नै भइसक्यो होला यदि तपाईँ मेरो च्यानलमा भिडियोहरू हेर्नुहुन्छ भने। जस्तो सुकै हामी चाहिँ क्यालकुलसको क्वेसन गर्दाखेरि क्यालकुलेटर युज गर्ने बेला छौँ भने हामी चाहिँ के गर्छौँ, क्यालकुलेटरलाई रेडियनमा राख्छौँ, चाहे त्यो लिमिटको होस्, डेरिभेटिभको होस् अथवा इन्टिग्रेसन होस्। ठिकै छ, त्यसो भए रेडियनमा राख्नको लागि के गर्छु, सिफ्ट प्रेस गर्छु, त्यस पछाडि मोड प्रेस गर्छु। अब मेरो रेडियन भनेको कति नम्बरमा छ, 4 नम्बरमा छ, 4 प्रेस गरेँ त मेरो जुन क्यालकुलेटर छ अब भनेको रेडियनमा फिक्स भइसक्यो। अब हामीले गर्नुपर्ने काम चाहिँ के त, अब हामीले के गर्नुपर्छ भन्दाखेरि नि स्टेप 1 भनेको के हो, यदि तपाईँ इन्डिफिनिट इन्टिग्रेसन गर्दै हुनुहुन्छ भने कतिजनालाई प्रब्लम होला इन्डिफिनिट भनेको के हो। इन्डिफिनिट इन्टिग्रेसनमा के हुन्छ भन्दाखेरि नि यहाँ केही पनि कुनै पनि किसिमको तपाईँले लिमिट दिएको हुँदैन। जेनरली हुन्छ नि 1 देखि लिएर 2 सम्म इन्टिग्रेसन गर्नुहोस् अथवा जे पनि होला, अहिले चाहिँ यस्तो छैन। यदि 1 देखि लिएर 2 छ भने इन्डिफिनिट त्यो भनेको डिफिनिट इन्टिग्रेसन हुन्छ र त्यसको बारेमा यसभन्दा अघि नै मैले एउटा भिडियो राखिसकेको छु, त्यो हेर्नु होला। र आज चाहिँ हामी यहाँ कुनै पनि किसिमको लिमिट दिएको छैन भने कसरी गर्ने त्यो चाहिँ सिक्नेछौँ। र तपाईँलाई थाहा नै होला, जब लिमिट दिँदैन तब एन्सरमा के हुन्छ, प्लस कन्स्टेन्ट आउँछ, सी आउँछ। ठिक छ, त यहाँ अप्सनमा सी छ, प्लस सी छ, प्लस सी छ, यसमा चाहिँ दिएको छैन। ठिकै छ, त हाम्रो प्रोसेस आजको लागि के हुन्छ भन्दाखेरि फर्स्ट स्टेप क्यालकुलेटरलाई रेडियनमा राख्ने राखिसके। सेकेन्ड स्टेप भनेको के गर्छौँ भन्दाखेरि नि एक्सको भ्यालु हामी एज्युम गर्छौँ हैन, स्टेपमा एक्सको भ्यालु चाहिँ हामी एज्युम गर्छौँ। त्यसो भए कुरो आउँछ एक्सको भ्यालु चाहिँ तपाईँले कति मान्नुहुन्छ। अब हामीले चाहिँ जति पनि मान्न पाउँछौँ, जुनसुकै नम्बर रियल नम्बर मान्न सक्नुहुन्छ, तर जेनरली मैले चाहिँ एक्सको भ्यालु 1 मान्ने गर्छु। ठिक छ, तर कुरो हुन्छ सधैँ एक्सको भ्यालु 1 मान्न पाइन्छ त पाइँदैन। तपाईँको अब क्वेसनमा डिपेन्ड गर्छ, तपाईँको अप्सनमा डिपेन्ड गर्छ, हेरेर हामीले राखेर हेर्नुपर्ने हुन्छ कि जुन के भन्छ, यदि मैले यो क्वेसनमा एक्सको भ्यालु 1 राखेँ भने यो इन्फिनिटी आउनु हुँदैन, त्यसै गरी रुटको भित्रको कुरो नेगेटिभ आउनु हुँदैन, नत्र भने भ्यालु आउँदैन हैन, त्यो भनेको इमेजिनरी नम्बरमा जान्छ, त्यही भएर। अथवा तलतिर 0 आइदियो भने इन्फिनिटी आउँछ, त्यस्तो खाले पनि हुनु हुँदैन। ठिकै छ, एक्सको भ्यालु 1 मान्यो भने केही पनि फरक पर्छ जस्तो लागेन मलाई, त्यही भएर मैले मानिदिएँ। त फर्स्ट स्टेप भनेको क्यालकुलेटर रेडियनमा राखेँ, त्यो त अलरेडी नै छ, यहाँ हेर्नुहोस् आर मैले राखिसकेँ, रेडियनमा छ। अब एक्सको भ्यालु मैले 1 एज्युम गरिसकेँ, तपाईँले जति पनि मान्दा हुन्थ्यो, एक्सको भ्यालु मैले 1 माने। ओके, अब हाम्रो स्टेप भनेको रियल क्यालकुलेसनवाला स्टेप हो। हामीले पहिला इन्टिग्रेसनको भ्यालु निकाल्दाखेरि हामी यो क्यालकुलेट गर्दैनौँ, के गर्छौँ भन्दाखेरि नि हामीले इन्टिग्रेसन निकाल्दाखेरि यो डिएक्स र यो जुन इन्टिग्रेसनको साइन हुन्छ यो छोडेर जुन बाँकी रहन्छ नि त्यसको भ्यालु चाहिँ क्यालकुलेट गर्छौँ। ठिक छ, त्यसको भ्यालु क्यालकुलेट गर्छौँ। त्यसो भए त्यो भनेको के हो, e to the power x by 1 plus e to the power x हो। E to the power x by 1 plus e to the power x हो। र मैले x को भ्यालु कति एज्युम गरेको छु, 1 एज्युम गरेको छु। भनेको मतलब x को भ्यालु 1 लगेर यो चाहिँ इक्वेसनमा हामी राख्छौँ, e to the power x by 1 plus e to the power x। त त्यो गर्छौँ हामीले। त मैले यहाँ भन्न खोजेँ x को सट्टामा मैले 1 राख्दैछु, के हुन्छ, e को power 1, 1 plus 1 प्लस, यो खासमा इन्टिग्रेसनको भ्यालु होइन है, मैले आई लेखेँ भने त्यो खासमा रङ हुन्छ, यसलाई मैले क्वेसन भनिदिन्छु बरु होइन, क्यू भनिदिन्छु, ठिक छ। एकछिनको लागि जे नाम दिए पनि भयो। यो हामीले इन्टिग्रेसनको भ्यालु निकालिराखेका छैनौँ, हामीले के गर्दैछौँ, यो जुन इन्टिग्रेसनको भित्रको कुरो छ त्यसको भ्यालु निकाल्ने हो। एक्सको भ्यालु समथिङ एजुम गरेर एक्सको भ्यालु मैले कति माने, 1 माने, त्यसो भए यहाँ 1 राखेँ। ई को पावरमा कति आउँछ, 1 आउँछ। तपाईँले ई को पावरमा 1 लेखिराख्नु पर्दैन, सिम्पली ई लेख्दा पनि हुन्थ्यो, तपाईँको मनको कुरो हो, ठिकै छ। यो भनेको खासमा e by 1 plus e हो। अब म के गर्छु भन्दाखेरि नि क्यालकुलेटर त मसँग छ, त्यही भएर म चाहिँ क्यालकुलेटर युज गर्छु र क्यालकुलेटरमा यो भ्यालु राख्छु, खासमा कति आउँछ। त के गरेँ, यो इन्टिग्रेसनको भित्रको कुरोलाई मैले यहाँ देखेँ फ्र्याक्सन छ त फ्र्याक्सन युज गरेँ। अब ई को पावरमा एक्सको भ्यालु 1 राख्छु भने पछाडि ई को पावर 1 लेखे पनि भयो, सिम्पली ई लेखे पनि भयो। त ई भनेको यहाँ छ अथवा ई को पावर लेख्न चाहनुहुन्छ भने यहाँ पनि छ, मैले यो युज गरिदिएँ अल्फा र यो प्रेस गर्ने बित्तिकै ई आयो, ठिकै छ। तलतिर गएपछि कति राख्नु पर्यो, 1 प्लस 1 प्लस ई को पावरमा एक्स, एक्सको भ्यालु कति मानेछु 1, त्यसो भए कति हुन्छ, ई नै हुन्छ। त्यसो भए मैले ई लेखिदिएँ, इक्वल्स टु प्रेस गरेँ, यसको भ्यालु चाहिँ कति आउने भयो, 0.731। त्यो कुरो चाहिँ मैले यहाँ लेख्छु। मैले भ्यालु निकाल्दाखेरि कति आयो, 0.731 आउने भयो, ठिकै छ। मेरो क्वेसनको भ्यालु चाहिँ मैले निकालेँ, यो डिएक्स र इन्टिग्रेसनको साइन हटाएर जे बाँकी रहन्छ त्यसको भ्यालु निकालेँ। अब हाम्रो के हुन्छ, अब चारवटा जुन अप्सन छ नि, हामीले के गर्नेवाला छौँ भन्दाखेरि नि इन्टिग्रेसन गर्दैनौँ, हामी चाहिँ अप्सनको डेरिभेटिभ गरेर योसँग इक्वल गराउँछौँ, त्यो चाहिँ मेथड युज गर्नेवाला छु मैले, ठिक छ। त्यसो भए अप्सन ए, मैले अप्सन ए को लागि डेरिभेटिभ गर्छु। अब डेरिभेटिभ कसरी गर्ने क्यालकुलेटरले त्यो चाहिँ तपाईँलाई थाहा हुनुपर्छ। मैले यसभन्दा अघि नै डेरिभेटिभको लागि होइन क्यालकुलेटरबाट कसरी गर्ने त्यो चाहिँ सिकाएको थिएँ। यदि तपाईँले त्यो हेर्नु भएको छैन भने मैले लिङ्क डिस्क्रिप्सनमा हालिदिएछु अथवा माथि आई बटनमा थिचेर पनि हेर्न सक्नुहुन्छ। त्यसो भए हामी चाहिँ के गर्नेवाला छौँ भन्दाखेरि नि डेरिभेटिभ प्रिन्सिपलबाट जान्छौँ। यसको भ्यालु सुरुमा निकालियो। अब के गर्छौँ, कन्सटेन्टको त डेरिभेटिभ 0 हुन्छ, कन्सटेन्टलाई बिर्सिने। अब कन्सटेन्ट बाहेकको जुन कुरो छ नि हो त्यसको चाहिँ हामी डेरिभेटिभ गर्नेवाला छौँ, ठिकै छ। अब डेरिभेटिभ गर्नको लागि के गरिन्छ, पहिला त यो सबै डिलिट गरिदिएँ। डेरिभेटिभ कहाँ छ, यो इन्टिग्रेसन हो। डेरिभेटिभ हेर्नुहोस् त, डी अपन डिएक्स येलो कलरले इन्टिग्रेसनको लेफ्ट साइडमा लेखिरहेको छ भने चाहिँ सिफ्ट प्रेस गर्दाखेरि त्यो आउँछ। ल मैले प्रेस गरेँ यस्तो आउँछ, डी अपन डिएक्स आयो। कसको डेरिभेटिभ गर्नुपर्ने छ, लग बेसमा ई छ, ई छ र एक्स छ, ठिकै छ। त्यो कुरा लेख्नको लागि लग भनेको के हो तपाईँले थाहा होला। लग भनेको लगको बेसमा ई छ भने त्यो भनेको एलएन हो, अथवा लगको बेसमा केही पनि दिएन भने पनि के नै हुन्छ, त्यो पनि एलएन नै हुन्छ म्याथमेटिक्समा, ठिकै छ। त लग ई को सट्टामा मैले एलएन लेखिदिएँ। कसै कसैले लागिरह होला लग र ई भनेको इन्भर्स हो, काटेर यो भ्यालु एक्स लेखिदिउँ न, हो लेख्दा हुन्छ यदि तपाईँले त्यो बुझिराख्नु भएको छ भने। यदि सकिँदैन भने ठिकै छ, अहिलेको लागि केही प्रब्लम भएन। त मैले सिम्पली जे छ त्यो राखिदिन्छु। यहाँ लग बेसमा ई छ र त्यसको ई को पावर एक्स छ, त लग ईलाई मैले एलएन लेखेँ। अब ई को पावर एक्स लेख्नु पर्यो। ई को पावर लेख्नको लागि सिफ्ट प्रेस गर्छु र एलएन प्रेस गरेँ, ई को पावरमा आयो। अब कति पावरमा कति छ, एक्स छ, त अल्फा यो प्रेस गर्ने बित्तिकै यति हुने भयो। अब हेर्नुहोस् त जे भनेको थियो त्यो कुरो मैले राखेँ कि राखिनँ। यहाँ लग ई थियो, लग ईको सट्टामा एलएन राखेँ र ई को पावर एक्स, ई को पावर एक्स। अब ब्राकेट काउन्ट गर्नु त यहाँ एउटा सुरुमा ब्राकेट छ, एउटा यहाँ छ, यहाँ एउटा मात्रै ब्राकेट क्लोज भएको छ। त्यसो भए अर्को पनि ब्राकेट दिनको लागि मैले पहिला तल गएँ, ठिकै छ। अब ब्राकेट एउटा दिइहालौँ, दुईवटा ब्राकेट भइसक्यो, ठिकै छ। अब हामीले यो डेरिभेटिभ एक्स इक्वल्स टु कतिमा निकाल्छौँ त्यो सोध्छ क्यालकुलेटरले, हो। त्यही भएर हामीले एक्सको भ्यालु सुरुमै एज्युम गरेको छौँ, कति, एक्सको भ्यालु 1, ठिकै छ। त्यसो भए एउटा एकचोटि अझै प्रेस गरेपछि यो एक्स इक्वल्स टुमा जान्छ र त्यो कोठामा एक्सको भ्यालु कति राखिदिउँ, 1 राखिदिउँ, किनभने मैले चाहिँ सुरुमै एक्सको भ्यालु 1 एज्युम गरेको छु। तपाईँले 2 एज्युम गर्नुहुन्छ भने 2 राख्नु होला। ओके ठिक छ। इक्वल्स टु प्रेस गर्छु, यसको भ्यालु कति आयो, 1 आयो। आउनुपर्ने कति हो खासमा त्यो पहिला भनौँ। आउनुपर्ने हामीले यहाँ जुन क्वेसनको भ्यालु निकालेको थियौँ नि त्यति आउनुपर्ने थियो। आउनुपर्ने 0.731 हो, आयो कति 1, एक्ज्याक्टली सेम आउनुपर्छ, आएन। 1 भनेको एन्सर हुन सक्दैन, त ए हाम्रो एन्सर होइन। अब हामी बीमा जान्छौँ। यदि यसले चाहिँ ठ्याक्कै त्यही दिएको भए हुन सक्थ्यो, दिएन, के गर्ने, एक्ज्याक्टली एन्सर आउँछ, अलिकति पनि तलमाथि आउँदैन। ओके अब हामी यसको लागि गर्छौँ। यसको लागि पनि के गर्ने, डेरिभेटिभ गर्नको लागि सिफ्ट र यो प्रेस गरेँ, डेरिभेटिभ आयो। के छ, लग छ भने पछाडि एलएन लेखिदिन्छु। त्यसको भित्र के लेख्ने, 1 प्लस, त 1 plus e to the power x, त e to the power x लेख्नको लागि सिफ्ट प्रेस गर्छु, यो प्रेस गर्छु, e to the power x लेख्नको लागि अल्फा र यो प्रेस गरेँ, e to the power x भयो। अब यो पावरबाट तल गएँ, अब ब्राकेट काउन्ट गर्छु, दुईवटा छ त दुईवटा ब्राकेट क्लोज गरेँ। ब्राकेट यदि बिगार्नुहुन्छ भने तपाईँको क्यालकुलेटरमा सिन्ट्याक्स एरर लेख्नेछ। ओके अब एक्स इक्वल्स टु कतिमा हामीले डेरिभेटिभ गर्नुपर्नेछ, एक्स इक्वल्स टु 1मा। कसैले कन्फ्युजन होला, यहाँ प्लस सी पनि छ नि, कन्सटेन्टको डेरिभेटिभ 0 हुन्छ, हामी कन्सटेन्टलाई लेख्दै लेख्दैनौँ क्यालकुलेटरमा, लेख्नै पर्दैन, ठिक छ। कन्सटेन्टको डेरिभेटिभ 0 हुन्छ, तपाईँलाई थाहा छ, कन्सटेन्टको डेरिभेटिभ 0 हुन्छ, सीले चाहिँ बिर्सिनुहोस्।
ओके, त्यसो भए यसको डेरिभेटिभ निकाल्नको लागि अब इक्वल्स टु प्रेस गर्छु। अब मेरो भ्यालु कति आयो? 0.731, एक्ज्याक्टली सेम आयो। हेर्नुहोस् त, मैले जति क्वेसनको भ्यालु निकालेको थिएँ त्यति नै भ्यालु मेरो चाहिँ यो आइरहेछ 0.731। त्यसो भए मैले भन्न सक्छु कि एन्सर भनेको मेरो बी हो। तर म चाहिँ अझै पनि तपाईँहरूलाई सी र डी निकालेर चेक गर्छु। ल हेर्नुहोस्, सी को भ्यालु मैले निकालेँ भने कति हुन्छ? यसको इन्टिग्रेसन गर्नु पर्यो होइन, सरी डेरिभेटिभ गर्नु पर्यो। त के गर्ने? सिफ्ट र यो इन्टिग्रेसन प्रेस गरेपछि डेरिभेटिभ आउँछ। के छ? फ्र्याक्सन छ त फ्र्याक्सन युज गरिदिउँ। माथि 1 छ, 1 लेखेँ। तलतिर के छ? 1 plus 1 plus e to the power x, त सिफ्ट प्रेस गर्छु, यो प्रेस गर्छु, ई टु the पावरमा गयो अल्फा, यो गरेपछि एक्स आयो। अब हेर्नुहोस् त ब्राकेट, नम्बर अफ ब्राकेट कति छ? एउटा छ, एउटा क्लोज छ, ठिकै छ। त्यसो भए अब एक्सको भ्यालु कतिमा निकाल्नु पर्ने छ? 1मा। त्यसो भए 1 राख्छु, इक्वल्स टु प्रेस गर्छु, भ्यालु कति आयो? नेगेटिभमा आयो। त मलाई थाहा भइसक्यो यो इक्वल छैन भने यो एन्सर हुँदैन, तैपनि मैले अहिलेको लागि लेखिदिएँ 0.196। तपाईँको भ्यालु म्याच नगर्ने बित्तिकै हामीले भन्न सक्छौँ कि यो एन्सर हुँदैन। अप्सन ए पनि मिलेको थिएन, त्यही भएर त्यो पनि हुँदैन। अब अप्सन डीलाई चेक गरौँ, ई टु the power एक्सको गर्नु पर्यो। त्यसो भए फेरि पनि सिफ्ट र डेरिभेटिभ आइसक्यो। E to the power x लेख्नको लागि सिफ्ट यो प्रेस गरेँ, ई टु the पावरमा गयो, एक्स लेख्नको लागि यो गरेँ, e to the power x number of bracket equal छ लेफ्ट ह्यान्ड साइडमा, राइट ह्यान्ड साइडमा। ओके, एक्स इक्वल्स टु 1मा निकाल्नु पर्ने छ, निकाले, 2.718 आयो। कति आयो डीको अप्सनको भ्यालु? 2.718 आयो। अब तपाईँ नै भन्नुहोस् 0.731 एक्ज्याक्टली कुनमा आएको छ? एमा आएको छैन, सीमा आएको छैन, डीमा आएको छैन, एक्ज्याक्टली बीमा मिलिरहेछ, त्यही भएर एन्सर भनेको बी हुन्छ। हामीले कुनै पनि किसिमको इन्टिग्रेसनको फर्मुला लगाएनौँ, कुनै पनि किसिमको इन्टिग्रेसनको फर्मुला लगाएनौँ र सिधै हामीले क्यालकुलेटर युज गरेर, जुन यो क्यालकुलेटर देखिराख्नु भएको छ, यो क्यालकुलेटर भनेको तपाईँको इक्जाममा अलाउड हुन्छ, यस्तो खाले क्यालकुलेटर हो। यो क्यालकुलेटर तपाईँ युज गरेर तपाईँले जस्तो सुकै क्वेसन पनि गर्न सक्नुहुनेछ। हामी चाहिँ आज थुप्रै क्वेसनहरू गर्नेछौँ। अलमोस्ट मैले 123 क्वेसन गर्नेछु आज। भिडियो एकदमै लामो हुन्छ। आजसम्मकै मेरो भिडियो चाहिँ युट्युबमा जति पनि भिडियो छ त्यो मध्ये सबभन्दा ठुलो भिडियो हुन गइरहेछ। तर तपाईँ चाहिँ पुरै हेर्नुहोला, किनभने तपाईँले चाहिँ जान्नुपर्छ कस्तो खाले क्वेसनमा एक्सको भ्यालु कति मान्नुपर्छ, तपाईँले बुझ्न सक्नुपर्छ पहिला, हैन? त्यही भएर जति क्वेसन धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति धेरै तपाईँले आइडिया हुनेछ। त्यही भएर मैले चाहिँ हरेक क्वेसनलाई आफैले गरेर तपाईँलाई देखाउनेछु। ओके, त्यसो भए फर्स्ट क्वेसन त सकियो। अब सेकेन्ड क्वेसनमा हेरौँ के गर्न सकिन्छ। सेकेन्ड क्वेसनमा पनि के छ, यो हेर्नुहोस् त, इन्टिग्रेसन यसको भ्यालु सोधिरहेछ। ओके, यो पनि के छ? इन्डिफिनिट इन्टिग्रेसन छ। त इन्डिफिनिट इन्टिग्रेसन छ भने यो भ्यालु जुन छ, यो जे दिएको छ, यसलाई मैले क्यालकुलेटरमा राखेर एक्सको भ्यालु समथिङ एज्युम गर्छु पहिला, हो कि नै? अब भन्नुहोस् एक्सको भ्यालु कति एज्युम गर्ने? 1 मान्दा हुन्छ, ठिकै छ, 1 मानिदिउँ। तपाईँले 0 मान्नु पाउनुहुन्न, किनभने यहाँ जब 0 मान्नुहुन्छ 1 बाई 0 भनेको इन्फिनिटी हुन्छ। त्यही भएर मैले चाहिँ अहिलेको लागि एक्सको भ्यालु 1 नै माने फेरि पनि, ठिकै छ। त्यसो भए अब म के गर्छु, पहिला यो जे क्वेसनमा दिएको छ त्यसको भ्यालु चाहिँ निकाल्छु। त क्यू इक्वल्स टु निकाल्छु। यहाँ चाहिँ एक्ज्याक्टली जे छ त्यही कुरा म यहाँ लेख्छु। ल हेरौँ, 2 छ, त्यसो भए 2 लेखेँ। त्यसपछि के छ? साइन 2x छ, त्यसो भए याद गर्नु होला क्यालकुलेटर रेडियनमा हुनुपर्छ, अलरेडी नै छ। ओके, साइन लेख्नुपर्ने छ त साइन लेखेँ। त्यस पछाडि के 2x लेख्नुपर्ने छ त 2 लेखेँ। एक्सको भ्यालु कति एज्युम गरेको छु? 1, त 2 इन्टु 1 लेख्दा पनि भयो अथवा नलेखे पनि भयो। 2 इन्टु 1 भनेको 2 हुन्छ, ठिकै छ, प्लस गरिदिएँ। अब के 1 बाई एक्स, त्यसो भए फ्र्याक्सन 1 बाई र एक्सको भ्यालु कति छ? 1 छ, त 1 बाई 1 भनेको 1 सिम्पली लेख्दा पनि हुन्थ्यो। अहिले मेरो भ्यालु कति आयो त्यो मैले यहाँ लेख्छु। त्यसो भए क्वेसनको भ्यालु मसँग आएको छ 2.818, 2.818 आयो, ठिकै छ। अब म के गर्छु, चारैवटा अप्सनको भ्यालु निकाल्छु। तर ध्यान गर्नु होला, हामीले चाहिँ सीलाई काटिदिन्छौँ, किनभने सीको डेरिभेटिभ 0 हुन्छ। हामी अप्सनलाई अब डेरिभेटिभ गर्नेवाला छौँ, ठिकै छ। त्यसो भए अब डेरिभेटिभ गर्नको लागि के गर्ने, सिफ्ट प्रेस गर्ने, इन्टिग्रेसन प्रेस गर्ने, डेरिभेटिभ आउँछ। कस 2x, त्यसो भए लेखौँ कस 2x लेख्नको लागि अल्फा, यो प्रेस गर्नुहोस्, कस 2x भयो, ठिकै छ। अब एङ्गलको ब्राकेट मैले क्लोज गर्नको लागि एउटा ब्राकेट क्लोज गरिदिएँ। त्यस पछाडि के छ, प्लस छ, प्लस लेखेँ। त्यसपछि के छ, एलएन छ त एलएन लेखेँ र त्यस पछाडि एक्स लेख्नको लागि यो लेख्छु। अब हेर्नुहोस्, एलएन एक्सको जुन यो ब्राकेट खुला छ त्यसलाई बन्द गरेँ र यो ब्राकेट चाहिँ के को लागि हो, सुरुमै एउटा ब्राकेट दिएको थियो नि, याद छ तपाईँले? हो, यहाँ डेरिभेटिभ गर्दाखेरि एउटा सुरुमै ब्राकेट छ, त्यही भएर ब्राकेट एकदमै ध्यान दिनुपर्ने हुन्छ। यहाँ हेर्नुहोस्, यो एङ्गलको लागि ब्राकेट ठिक छ, यो एउटा ब्राकेट सुरु गरेछ भने लास्ट पनि गर्नुपर्ने हुन्छ, त यो एउटा ब्राकेट लास्ट गरेँ र यो एलएन एक्सको लागि दुईवटा ब्राकेट हो, ठिकै छ। अब एक्स इक्वल्स टु मैले कति मानेको छु, 1 मानेको छु, त्यसो भए यहाँ 1 दिन्छु, इक्वल्स टु प्रेस गर्छु। हेर्नुहोस् त मेरो भ्यालु कति आएको छ, -0.818। अब भन्नुहोस् 2.818 हो र होइन, भनेको मतलब मैले सिधै भन्न पाएँ कि अप्सन ए एन्सर हुँदैन। मैले अप्सन यो लेखेर टाइम वेस्ट गर्नु छैन, अप्सन ए चाहिँ भएन, सिधै भनिदिएँ। ओके, यसलाई डिलिट गरिदिएँ। अब यसलाई गर्नु पर्यो।
त्यसो भए यो गर्नको लागि फेरि पनि मैले के गर्छु, सिफ्ट प्रेस गर्छु, यो गर्छु। यदि तपाईँले त्यसैलाई एडिट गर्न चाहनुहुन्थ्यो भने पहिलाकैमा गर्न सक्नुहुन्थ्यो, यो कसलाई साइन चेन्ज गरिदिएपछि सबै कुरा त सेमै थियो, त्यसै गर्दा पनि हुन्थ्यो। ओके, तर मैले त्यसै गर्न चाहिनँ। ठिक छ, मैले चाहिँ यसलाई अब लेख्छु, के छ साइन 2x छ, त्यसो भए मैले यहाँ साइन लेख्छु, त्यस पछाडि 2 लेख्छु, त्यस पछाडि अल्फा एक्स लेख्छु। एउटा अझै कुरो कसैले कन्फ्युजन होला कि एक्सको भ्यालु 1 राखिदिउँ न, होइन मिल्दैन, हामी डेरिभेटिभ गर्नेवाला छौँ, भेरिएबल जे छ एक्स छ ठ्याक्कै त्यस्तै सार्नुपर्ने हुन्छ। लास्टमा यहाँ आफै सोध्छ एक्सको भ्यालु कति, त्यहाँ दिने एक्सको भ्यालु, यहाँ भित्र एक्सको भ्यालु राख्न मिल्दैन। ओके, त्यसो भए के छ साइन 2x plus के छ एलएन एक्स, त्यसो भए एलएन लेखेँ। अब यसको एलएनको भित्रमा के लेख्नुपर्ने छ, एक्स लेख्नुपर्ने छ, एक्स लेखेँ, ब्राकेट क्लोज गरेँ, यो सुरुको ब्राकेटको लागि हो। ओके ठिक छ, त्यसो भए एक्सको भ्यालु कति दिनुपर्ने छ, 1 दिनुपर्ने छ, 1 दिए, इक्वल्स टु प्रेस गरेँ, भ्यालु चाहिँ कति आयो हेरौँ, 0.167 आउनुपर्ने कति 2.818 भने पछाडि अप्सन बी पनि हुँदैन, अप्सन बी पनि हुँदैन। अब रह्यो कुरो अप्सन सी को, हैन, अप्सन सी भनेको ठ्याक्कै यही हो, तर माइनसले मल्टिप्लाई भएको छ, हो कि नै? पहिला तपाईँले गर्नुभएको थियो त्यसैमा यदि माइनस लगाएको भए पनि यो आउँदैन थियो जस्तो लाग्छ मलाई, तर तपाईँले मैले अहिले चेक गरेर नै हेराइदिन्छु। ल हेर्नुहोस्, सिफ्ट गरेँ, इन्टिग्रेसन गरेँ, सिफ्ट इन्टिग्रेसन गर्ने बित्तिकै डेरिभेटिभ आयो, के छ माइनस छ भने माइनस लेख्छु, त्यसपछि के छ कस 2x, त्यसो भए कस लेखेँ 2 अनि एक्स लेख्छु, ठिक छ। त्यसपछि के छ माइनस माइनस लेखेँ एलएन, त्यसपछि के छ एक्स, त्यसो भए अल्फा एक्स लेखेँ, एलएन एक्स ब्राकेट क्लोज गरिदिएँ र एउटा सुरुको लागि ब्राकेट हो, ठिकै छ। एक्स इक्वल्स टु 1 मा निकाल्नु पर्ने छ त इक्वल्स टु 1 प्रेस गरेँ। अब हेर्नुहोस् कति आयो 0.818, यो कति हो 2.818, त मिलेन भनेको मतलब यो भयो कि अप्सन सी पनि एन्सर हुँदैन। जब तिनवटा मिल्दैन भने अटोमेटिक एन्सर डी हो, तर तपाईँ चेक गर्न चाहनुहुन्छ ठिकै छ, म गरिदिन्छु। हेर्नुहोस् के छ minus cos 2x plus ln x हो, त्यसो भए सिफ्ट इन्टिग्रेसन गरेँ, डेरिभेटिभ गर्नुपर्ने हुन्छ यसको, होइन, हाम्रो रुल नै त्यही छ। त माइनस के गर्ने कस गर्ने 2 गर्ने र एङ्गलमा एक्स लेख्ने। मेथड बुझ्नुहोस् है, हामीले यसको भ्यालु पहिला त रेडियनमा फिक्स गर्ने, एक्सको भ्यालु एज्युम गर्ने, यसको भ्यालु निकालिदिने, एक्सको भ्यालु राखेर त्यसपछि अप्सनलाई डेरिभेटिभ गर्ने हो, डेरिभेटिभ क्यालकुलेटरको मेथडले गरिदिने हो, ठिक छ। त यति भइसके पछाडि हामीले के गर्नुपर्ने छ, प्लस एलएन एक्स छ त प्लस एलएन एक्स राखे, अल्फा एक्स प्रेस गरेँ, ब्राकेट क्लोज गरिदिएँ, एउटा ब्राकेट सुरुको लागि हो। अब एक्सको भ्यालु कति 1, त्यसो भए 1 राख्छु, इक्वल्स टु प्रेस गर्छु। अब हेर्नुहोस् ठ्याक्कै त्यति आइदियो, डी को भ्यालु 2.818 यहाँ निकालेकै जति आएको छ भने पछाडि अप्सन डी हो एन्सर हो, एबिसी नआउने बित्तिकै डी भन्न सकिन्थ्यो। ओके ठिकै छ, यसलाई इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन भनेको 3 नम्बरमा हेरौँ कसरी गर्न सकिन्छ। अब cos square x by साइनको power 4x छ, हो कि नै? त्यसो भए यो क्वेसनलाई गर्दाखेरि तपाईँले खै कतिको याद छ, यसभन्दा अघि मैले डिफिनेट गर्दाखेरि पनि भनेको थिएँ। पहिला त एक्सको भ्यालु एज्युम गर्नु पर्यो है। एक्सको भ्यालु एज्युम गर्दाखेरि कति मान्न पाइन्छ, ल ठिकै छ, मलाई लाग्दैन कि यहाँ केही पनि किसिमको प्रब्लम आउँछ। एक्सको भ्यालु मैले 1 एज्युम गरिदिएँ। अब कुरो हुन्छ कस स्क्वायर एक्सलाई क्यालकुलेटरमा कसरी लेख्ने त, कस एक्सको होल स्क्वायर लेख्नुपर्ने हुन्छ, ठिक छ। त्यसै गरी साइनको पावर 4, साइन 4 एक्सको लागि कसरी लेख्नु पर्ने हुन्छ, साइन एक्सको पावर 4 लेख्नुपर्ने हुन्छ। यसरी चाहिँ तपाईँले क्यालकुलेटरमा राख्नुपर्ने हुन्छ, ठिक छ। त्यसो भए मलाई निकाल्नुपर्ने यसको भ्यालु हो, यसलाई मैले एकछिनको लागि क्यू भनिदिएँ। यसको भ्यालु चाहिँ कति हुन्छ, एक्सको भ्यालु कति राखेर 1 राखेर। त्यसो भए राखौँ, फ्र्याक्सन छ फ्र्याक्सन युज गर्छु। माथितिर के छ होल स्क्वायर गर्नु छ, ब्राकेट दिनु छ, ब्राकेट दिएँ कस एक्स, त्यसो भए कस राखेँ, एङ्गलमा एक्स भनेको कति छ हाम्रो, एक्सको सट्टामा 1 छ, त्यसो भए 1 राख्छु, ठिक छ। 1 राखेँ, त्यस पछाडि यो त एउटा मात्रै ब्राकेट क्लोज भयो, एउटा अझै ब्राकेट, त्यस पछाडि पावरमा कति गर्नु छ 2, त 2 स्क्वायर गरिदिएँ सिम्पली। ल तल पनि आउनुहोस्, ब्राकेट दिएँ, त्यस पछाडि के साइन एक्स, एक्सको सट्टामा कति राख्नुपर्ने छ 1, हामीले भनेको छौँ नि यसको सट्टामा 1 राखेर जे तपाईँले मान्नु भएको छ त्यो भ्यालु राखेर निकाल्नुपर्ने हुन्छ। त्यसो भए एक्सको सट्टामा 1 राखेँ, ब्राकेट क्लोज गरेँ र यसको पावर कति गर्छु 4 गर्छु, ठिक छ। सरी यसको पावर गर्नको लागि त यो युज गर्नु पर्यो, पावर र 4 गरेँ। अब इक्वल्स टु प्रेस गर्नुहोस्, याद गर्नु होला क्यालकुलेटर रेडियनमा हुनुपर्छ। कति आयो 0.582 आयो, ठिक छ, यो आउने भयो। अब के गर्ने, अप्सनलाई डेरिभेटिभ गर्ने। प्रब्लम यहाँ सुरु हुन्छ। हुन त यो क्वेसन त मैले त तपाईँलाई इन्टिग्रेसन पढाउँदाखेरि अर्को जुन म्यानुअल मेथड छ 1 देखि लिएर 5 सम्म पार्ट मैले बनाएको छु त्यसमा चाहिँ यो छ, तर आज चाहिँ मैले क्यालकुलेटरबाट सिकाउँदैछु। त्यसो भए क्यालकुलेटरमा कट कतै पनि तपाईँले देख्न सक्नुहुन्न, त्यसै गरी कसेक पनि कसैमा क्यालकुलेटरमा हुँदैन। के हुन्छ भन्दाखेरि नि कटलाई हामी के लेख्न सक्छौँ, क्यालकुलेटरमा कट त हुँदैन, तर कट भनेको हामीलाई थाहा छ कति हुन्छ, 1/tan x हुन्छ, 1/tan x हुन्छ। त्यसै गरी ठिकै छ, पहिला कट एक्सलाई मात्रै गरौँ, अप्सन डीमा छ त्यो होइन। ल यसलाई हटाएँ। अब यसको गर्दाखेरि कन्स्टेन्टलाई त हेर्दैनौँ, यसको डेरिभेटिभ गर्नुपर्ने छ, त सिफ्ट गरेँ, त्यस पछाडि इन्टिग्रेसन राखेँ त भने चाहिँ डेरिभेटिभ आयो। अब कट क्युब एक्स भनेको के हो? तपाईँलाई थाहा छ कट एक्सको पावर 3 लेख्नुपर्ने हुन्छ र कट एक्स भनेको आफैमा के हो? 1 बाई टेन एक्स हो, ठिक छ। ओके, त्यसो भए 1 बाई टेन एक्सको पावर 3 गर्नु पर्यो हैन। कट एक्सको पावर 3 भनेको के हो? यसको पावर 3 गर्नु पर्यो, यसको पावर 3 गर्दा भइहाल्यो हैन। अथवा यो भन्न सक्नुहुन्छ 1 बाई टेन एक्सको पावर 3 गर्दा पनि भयो, एउटै कुरो हैन, किनभने 1 को पावर 3 गर्नु नगर्नु एउटै कुरो, ठिक छ। तपाईँले जुन लाग्छ यो राख्नु मन छ भने यो राख्नुहोस्, यो राख्नु मन छ भने यो राख्नुहोस्। ल मैले चाहिँ यहीँ गरिदिएँ 1 बाई टेन एक्सको पावर 3 गरिदिन्छु। कसरी गर्ने हेर्नुहोस् त, फ्र्याक्सन छ भने फ्र्याक्सन गरेँ 1 बाई, ठिक छ। अब तल के छ? ब्राकेट छ, ब्राकेट दिएँ, के राख्नु पर्यो? टेन एक्स, त्यसो भए टेन राखेँ, त्यस पछाडि एङ्गलमा एक्स राख्नु पर्यो, एक्स राखेँ, ब्राकेट क्लोज गरेँ। अब एउटा अझै ब्राकेट छ सुरुको, त्यसो भए यो ब्राकेट दिएँ, त्यसको पावरमा कति गर्नुपर्ने छ? 3 गर्नुपर्ने छ, 3 राखिदिएँ। अब भन्नुहोस् हामीले चाहिँ एक्सको भ्यालु कति राख्नुपर्ने छ? 1, एक्स इक्वल्स टु 1 मैले क्यालकुलेट गरेँ, कति आयो? माइनसमा आइदियो, तर आउनुपर्ने कति? 0.582। त्यसो भए यो एन्सर चाहिँ हुँदैन भन्न सकिन्छ। हाम्रो आएको छ -1.746, आउनुपर्ने 0.582, ठिक छ। अप्सन ए हुँदैन। अब यो गर्दाखेरि के छ? सबै कुरो त सेम छ, यो कन्स्टेन्टलाई त बिर्सिहाल्नुहोस्। के छ? डिभाइड बाई 3 छ। त्यसो भए तपाईँले थाहा होला इन्टिग्रेसन डेरिभेटिभमा कुनै पनि कन्स्टेन्ट नम्बरले मल्टिप्लाई भएको छ भने खासै केही फरक पर्दैन, यो 3ले तपाईँको आएको एन्सरमा डिभाइड गरिदिनुहोस् न, तैपनि के हुन्छ? नेगेटिभ नै एन्सर आउनेछ। यसमा चाहिँ डिभाइड बाई 3 गर्न चाहनुहुन्छ भने यहीँ राख्दा पनि भयो अथवा बाहिरबाट डिभाइड गरे पनि हुन्छ। यदि तपाईँले कन्फ्युजन लाग्छ भने यसमै गएर डिभाइड गर्नुहोस् हैन, यसमै गएर डिभाइड गर्नुहुन्छ भने बाहिरतिर एउटा 3 आउँछ, 1 बाई 3 टेन एक्सको पावर 3 हुन्छ, हो कि नै? ल ठिकै छ, मैले यसैबाट गरिदिएँ। यसबाट गरे पनि के आउँछ? -0.582 आउँछ, आउनुपर्ने कति? प्लसमा आउनुपर्ने हो, त्यसो भए यो भएन, ठिक छ। अप्सन हाम्रो बी चाहिँ हुँदैन अहिलेको केसमा, ठिकै छ। ए पनि भएन, बी पनि भएन। अब के छ? माइनस छ, त्यसो भए एकचोटि माइनस राखेर पनि गरिदिउँ, अथवा तपाईँले थाहा पाइसक्नु भयो जति एन्सर आउँछ त्यसमा माइनस लागेर आउँछ। मैले चाहिँ केही पनि बुझ्दिनँ भने यहाँ माइनस राखिदिन्छु। ल कट क्युब एक्स भनेको 1 बाई टेन एक्सको पावर 3 लेखिदिएको र -1 बाई 3 त ठिकै छ। इक्वल्स टु प्रेस गरौँ। ल हेरौँ त कति भ्यालु आयो, 0.582 एक्ज्याक्टली म्याच गर्यो, अप्सन सी नै हो, अप्सन सी नै हो, एक्ज्याक्टली म्याच गर्यो, अप्सन सी हो। तर तपाईँले कन्फ्युजन छ भने अप्सन डीलाई पनि चेक गर्न सक्नुहुन्छ। ल मैले अहिलेको लागि बुझाउनको लागि तपाईँहरूको लागि सिकाइदिन्छु यसलाई कसरी गर्ने हो, किनभने अब कसेक भनेको क्यालकुलेटरमा हाम्रो हुँदैन, त कसेकलाई के पनि लेख्न सकिन्छ, -1 बाई 3 त जे छ त्यो ठिकै छ, -1 बाई 3 को -1 बाई 3 नै रहोस्। अब कुरो रह्यो कसेक एक्स क्युब भनेको के हो, त तपाईँले थाहा होला कसेक एक्स भनेको कति हुन्छ, कसेक एक्स भनेको साइनको उल्टो हुन्छ भनेपछि 1 बाई साइन एक्स लेख्न पाइन्छ। त्यसै गरी सेक एक्स भनेको के हुन्छ, 1 बाई कस एक्स हुन्छ। त अहिलेको लागि यसलाई मैले 1 बाई कसेक एक्सको पावर हैन, सरी, यसलाई मैले कसेक एक्सको पावर हैन होलको पावर 3 लेख्न पाउँछु, अथवा यो माथि 1 को पावर 3 गर्नु भनेको 1 नै हो, तर मैले चाहिँ यसलाई कसरी पनि लेख्न पाउँछु भन्दाखेरि नि, ल हेर्नुहोस् त, यो भनेको cosec x, sorry cosec x मैले लेखिरहेको छु क्यारे, यो कसेक एक्सलाई मैले साइन लेख्नुपर्ने हुन्छ नि त, यो मिस्टेक भयो। यसलाई मैले के गर्न सक्छु भन्दाखेरि नि कसेक क्युब एक्सलाई हैन 1 बाई साइन एक्सको पावर क्युब लेख्न पाउँछु, साइन एक्सको पावर 3 लेख्न पाउँछु। अब यसलाई इन्टिग्रेसन गरेर तपाईँले चेक गर्न सक्नुहुन्छ, गर्न मन भए गरिहालौँ, ठिकै छ। सिफ्ट इन्टिग्रेसन गरेर डेरिभेटिभ आयो, त्यसपछि फ्र्याक्सन छ, फ्र्याक्सन राखेँ, माथितिर -1 छ, -1 राखिदिएँ, ठिकै छ। तलतिर 3 छ, 3 राखेँ, त्यसपछि ब्राकेट छ, ब्राकेट दिएँ, त्यसपछि साइन छ, साइन सरी सिफ्ट प्रेस गर्नु पर्दैन, सिम्पली साइन गर्ने, साइन एक्स गर्नु पर्यो, त्यसो भए अल्फा एक्स गरिदिएँ, ब्राकेट क्लोज गरेँ, एउटा अझै ब्राकेट छ, अर्को ब्राकेट दिएँ, पावरमा 3 गर्नु पर्यो, पावर 3 गरेँ, र कतिमा क्यालकुलेट गर्नुपर्ने छ, तपाईँले एक्सको भ्यालु 1 एज्युम गर्नुभएको छ, त्यसो भए 1 राखौँ, इक्वल्स टु प्रेस गरौँ। अब तपाईँले यसले क्यालकुलेट गरेर दिन्छ, कति आयो 1.07, आउनुपर्ने कति 0.582, त्यही भएर एन्सर भनेको डी हुँदैन हैन, डी हुँदैन। हाम्रो एक्ज्याक्ट मिलेको भनेको के हो, अप्सन सी हो। एक्ज्याक्ट मिल्छ भने एन्सर भन्दा भइहाल्यो। ओके, इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसनमा के छ, 4 नम्बरको क्वेसन हेरौँ। यस प्रकार छ, ई को पावरमा लग छ र लगमा कति छ, एक्स को पावर 6 छ, यसको इन्टिग्रेसन। हुन त यदि तपाईँले यसलाई लगको प्रोपर्टी, एक्सपोनेन्सियलको प्रोपर्टी गर्नुहुन्छ भने एकदमै सजिलो हुन्छ। मैले सायद भिडियोमा पनि भने होला हैन, यदि भनेको छैन भने आज हेरिहाल्नुहोस् है, एकचोटि म अहिले भनिदिन्छु। लगको बेसमा केही पनि नहुनु भनेको के हो, ई हो, ठिक छ। र तपाईँलाई थाहा होला, मैले धेरैचोटि भने होला, ई र लग ई भनेको के हो, एकअर्काको इन्भर्स हो। त्यसो भए यो क्वेसन भनेको तपाईँले झुक्याएको मात्रै हो, यो क्वेसन एकदमै सिम्पल छ। ई र लग ई त काटियो, बाँकी रह्यो के, एक्सको पावर 6, एक्सको पावर 6 को यो इन्टिग्रेसन तपाईँले सोधिएको छ, ठिक छ।
एक्सको पावर 6 को इन्टिग्रेसन भनेको सबैले थाहा होला, पावरमा 1 जोडिन्छ, एक्सको पावर 7 र त्यही पावरले तल डिभाइड हुन्छ, त 7 प्लस सी। एकदमै सजिलो क्वेसन हो, मलाई लाग्दैन कि मैले यो क्यालकुलेटर गर्नुपर्छ हैन, तपाईले चाहिँ म्यानुअल मेथडबाट नै यसलाई सजिलै तरिकाले गर्न सक्नुहुन्छ। तर यदि कसैले क्यालकुलेटर मेथडबाट नै गर्न चाह्यो भने कसरी गर्ने भन्ने कुरो हुन्छ, म अहिले गरेर तपाईलाई देखाइदिन्छु, ठिक छ। ओके, त्यसो भए क्यालकुलेटर मेथडले नै यसलाई गर्नु परेको भए मैले चाहिँ समथिङ एक्सको भ्यालु एज्युम गर्थेँ। अब एक्सको भ्यालु मैले कति मान्न सक्छु त तपाईकोमा डिपेन्ड गर्छ। यदि तपाईले एक्सको भ्यालु 1 मान्नुहुन्छ भने यो भ्यालु चाहिँ सिधै 1 आउनेछ, तर यतातिर त कहीँ पनि फरक पर्दैन, यहाँ फरक पर्छ। यो तपाईको इन्फिनिटी आइदिन्छ, यो तपाईको इन्फिनिटी आइदिन्छ। एक्सको भ्यालु जब 1 मान्नुहुन्छ, लग 1 भनेको 0 हो र समथिङ बाई 0 भनेको इन्फिनिटी हो, त्यही भएर तपाईलाई गाह्रो हुन सक्छ हैन, के भ्यालु नै दिएन भनेर हैन। त्यसो भए तपाईले अर्को भ्यालु मान्दा पनि हुन्छ, एक्सको भ्यालु तपाईले 2 पनि मान्दा भइहाल्यो, ठिकै छ। तपाईले जे मन लाग्छ त्यो मान्न सक्नुहुन्छ। मैले अहिलेको लागि यो इन्फिनिटी नआओस्, यो 0 नआओस् भनेर मैले एक्सको भ्यालु 2 मानिदिएँ। ओके, त्यसो भए म के गर्छु भन्दाखेरि नि यो जुन क्वेसन छ यसमा चाहिँ पहिला त्यसको भ्यालु निकाल्छु। e to the power के छ, लग छ, लग लेखेँ, त्यसकोमा के छ, एक्स छ र एक्सको पावरमा के छ, 2 सरी 6 छ, त्यसो भए 6। तर मैले एक्सलाई के मानेको छु, 2 मानेको छु। त्यसो भए एक्सको काम छैन, हामीले त के गर्छौँ त्यहाँ एक्सको भ्यालु राखेर गर्छौँ नि त 2 को पावर 6। अब यो भ्यालु चाहिँ सिधै क्यालकुलेटरमा अब तपाईँ राख्नुहोस्, यसलाई क्यू भनिदिनुहोस्। क्यूको भ्यालु चाहिँ हामी निकाल्छौँ क्यालकुलेटरले, कति आउँछ हेरौँ। ल हेर्नुहोस् त, ई को पावरमा छ, त्यसो भए सिफ्ट प्रेस गरेँ, यो गरेँ, ई को पावरमा गयो। त्यसपछि के छ, लग छ, त लगलाई हामीले भनेका छौँ कि लगको बेसमा केही पनि दिएको छैन, यो बेसमा केही पनि छैन, यो त यसको भ्यालु हो, लगको भित्रको कुरो, यो लगको भित्रको हो 2 को पावर 6। लगको बेसमा केही पनि स्पेसिफाई गरेको छैन भने के हुन्छ, लगको बेसमा ई हुन्छ र त्यसलाई म्याथमेटिक्समा सिम्पली एलएन लेखिन्छ, ठिक छ। लग भनेको एलएन हो, याद गर्दा हुन्छ यदि केही पनि बेसमा दिएको छैन भने, म्याथमेटिक्सको लागि मात्रै। ओके, 2 को पावर 6, त्यसो भए 2 लेखेँ, पावरमा 6 गरिदिएँ, यो ठिक छ। अब ब्राकेट क्लोज गरिदिउँ, बाहिर गएर पावरबाट इक्वल्स टु प्रेस गर्नुहोस्। यसको भ्यालु कति दियो यसले, 64 दियो, 64 दियो। अब के गर्ने, अप्सनलाई डेरिभेटिभ गर्ने। अप्सनलाई डेरिभेटिभ गर्नु पर्यो भने फर्स्ट अप्सन भनेको यो हो, के भनेको त जस्ट कन्स्टेन्ट दिएको नि त, तपाईँलाई थाहा छ डेरिभेटिभ इन्टिग्रेसन गर्दाखेरि लास्टमा कन्स्टेन्ट आउँछ यदि इन्डिफिनिट खालि छ भने। त्यसो भए कन्स्टेन्टको काम छैन, हामी चाहिँ डाइरेक्ट यसको डेरिभेटिभ गर्छौँ। अब डेरिभेटिभ कसरी गर्ने, सिफ्ट इन्टिग्रेसन प्रेस गर्ने, के छ e to the power x को पावर 6, त्यसो भए लेखौँ ई को पावरलाई यो युज गरेँ, त्यस पछाडि के छ एक्स छ त अल्फा यो एक्स दिएँ, त्यसको पावरमा के छ 6 छ त पावरमा 6 दिएँ, ठिक छ। अब एक्सको भ्यालु कति राख्नुपर्ने छ, 2 राख्नुपर्ने छ भने 2 राखिदिएँ, इक्वल्स टु प्रेस गरेँ। अब हेर्नुहोस् यसको भ्यालु एकदमै ठुलो आयो, कति आयो 1.19 into 10 to the power 30 आयो। अब तपाईँलाई थाहा नै छ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि नि एक्ज्याक्टली एन्सर खोज्ने हो। अप्सन एमा मतलब को भ्यालु यति आयो छ, हाम्रो एन्सर भनेको 64 हुनुपर्ने हो, त आएन भने पछाडि यो हुँदैन। त्यसो भए अब अप्सन बीलाई हामी चेक गर्छौँ। त्यसको लागि पनि त्यसको डेरिभेटिभ गर्नको लागि सिफ्ट इन्टिग्रेसन प्रेस गरेँ, के छ फ्र्याक्सन छ त फ्र्याक्सन युज गरिदिएँ, एक्सको पावर 6 छ त्यसो भए पहिला एक्स लेखौँ, पावरमा 6 दिएँ र तलतिर के छ 6 छ भने 6 दिएँ, ठिक छ। अब के गर्नु पर्यो, एक्सको भ्यालु कति छ 2 छ, त्यसो भए 2 मा मैले यसको डेरिभेटिभ गरिदिन्छु, कति आयो 32 आयो, आउनुपर्ने कति 64, भनेको मतलब अप्सन बी पनि एन्सर हुँदैन। सजिलो। अब अप्सन सीलाई चेक गरौँ, के छ सबै कुरा सेम छ, एक्सको पावर 7/7 छ, मैले यसमा एडिट गर्न खोजेँ, यसको पावरमा मैले 6 नलेखेर 7 लेखिदिएँ र तलतिर पनि हैन यो 6 नलेखेर 7 लेखिदिएँ। यो क्यालकुलेटर चलाउन जानु पर्यो, अगाडि पछाडि कसरी गर्ने, योबाट माथि तल हुन्छ, यसबाट अगाडि पछाडि हुन्छ, यो तपाईँलाई थाहा होला। इक्वल्स टु प्रेस गरेँ, कति आयो 64 आयो, 64 एक्ज्याक्ट मिल्यो, अप्सन सी नै एन्सर हुनेछ। हामीले म्यानुअल मेथडबाट गर्दाखेरि पनि त्यही आएको थियो, हो कि नै? तर कसैले यदि यो निकाल्न मन छ भने त्यो पनि चेक गरिदिनुहोस्, के हुन्छ सिफ्ट ल गरिदिनुहोस्, फ्र्याक्सन छ फ्र्याक्सन गरेँ, एक्सको पावर 6 छ, त्यसो भए अल्फा यो प्रेस गर्नुहोस्, पावरमा जानुहोस्, 6 दिनुहोस्, तलतिर कति लग एक्स, लग एक्स पनि के एलएन हो, त्यसो भए अल्फा एक्स लेखेँ, ब्राकेट क्लोज गरेँ एलएन को। अब भन्नुहोस् एक्सको भ्यालु कहाँदेखि कहाँ सरी कति छ 2 छ, त्यसो भए 2 राखेँ, इक्वल्स टु प्रेस गरेँ, भ्यालु चाहिँ कति आयो हेर्नुहोस् 210 आयो, आउनुपर्ने कति 64, त्यही भएर यो एन्सर चाहिँ हुँदैन भन्न मिल्यो, ए बी डी छैन, सी नै एन्सर हुने भयो। ओके, एकदमै सजिलो मेथड छ, इरेज गर्छु, अर्को क्वेसनमा जान्छु, क्वेसन नम्बर 5। ल यसमा के छ सेक एक्स छ, sec x plus tan x छ। फेरि पनि तपाईँले प्रब्लम भयो जस्तो लाग्छ, पहिला त म एक्सको भ्यालु एज्युम गर्छु। कुरो हुन्छ कि एक्सको भ्यालु चाहिँ तपाईँले कति एज्युम गर्नुहुन्छ, तपाईको मनको कुरो हो, जति मान्दा पनि हुन्छ। इन्फिनिटी पनि आउनु भएन, रुटको भित्र रुट त छँदै छैन, इन्फिनिटी त आउने कुरै छैन, फ्र्याक्सन पनि छैन। त्यसो भए एक्सको भ्यालु 1 मान्न पाइन्छ। मैले एक्सको भ्यालु 1 मानिदिएँ। अब के हुन्छ, सेक एक्स छ, क्यालकुलेटरमा सेक एक्स हुँदैन, के हुन्छ, मैले यसलाई क्यू भनिदिन्छु र क्यालकुलेटरमा सेकको सट्टामा के हुन्छ, 1 बाई कस एक्स हुन्छ, ठिक छ। त कस एक्स त हुन्छ, राखिदिएँ। त्यसपछि के छ, सेक एक्स छ, त्यसो भए 1 बाई सेक एक्सलाई मैले कस एक्स लेख्न पाउँछु, ठिकै छ। प्लस क्यालकुलेटरमा टेन एक्स त हुन्छ नै, त्यसो भए यो टेन एक्सको टेन एक्स नै राखेँ। एक्सको भ्यालु कति राख्नुपर्ने छ, 1। त्यसो भए यहाँ 1 राख्नुहोस्, यहाँ 1 राख्नुहोस्, यहाँ 1 राख्नुहोस्। कति हुन्छ क्यालकुलेटरबाट म सिधै गरेर देखाइदिन्छु। 1 बाई, त्यसो भए फ्र्याक्सन युज गरेँ, 1 बाई के छ कस, त्यसो भए कस दिएँ। एक्सको सट्टामा सरी यो अल्फा चाहिँदैन, एक्सको सट्टामा कति राख्छु, 1 राख्छु, किनभने एक्सको भ्यालु 1 एजुम गरेछु मैले, ठिकै छ। फ्र्याक्सनबाट बाहिर गएँ, मल्टिप्लाई गर्नु छ, ब्र्याकेट दिइहालेँ। त्यसपछि के छ, फ्र्याक्सन छ, फ्र्याक्सन युज गरिदिएँ। कति छ, 1 छ, 1 लेखेँ। तलतिर के कस एक्स, त्यसो भए कस लेखेँ। एक्सको सट्टामा कति, 1, त 1 लेखेँ। अब फ्र्याक्सनबाट बाहिर गएँ, प्लस गरेँ, के छ, टेन एक्स छ, त्यसो भए टेन लेखेँ। टेनको भित्र कति, एक्सको सट्टामा 1 राखेँ, टेनको एङ्गल क्लोज गरेँ र एउटा यो जुन ब्र्याकेट दिएको छु त्यसको लागि पनि ब्र्याकेट क्लोज गरेँ। अब क्लोज गर्ने बित्तिकै इक्वल्स टु प्रेस गर्छु। भ्यालु चाहिँ मेरो क्यालकुलेटरले दिइसक्यो, कति दिएको छ, 6.307 दिएको छ, ठिक छ। अब यो मेरो क्यालकुलेटरले भ्यालु दियो। अब के गर्छु, मैले चारैवटा अप्सनलाई इन्टिग्रेसन गर्दिनँ, डेरिभेटिभ गर्छु, हो कि नै। अब डेरिभेटिभ गर्नको लागि यो कन्सटेन्टको त काम छैन, कन्सटेन्टको डेरिभेटिभ 0 हो, मैले सबै कन्सटेन्ट काटिदिएँ। अब अप्सनको डेरिभेटिभ गर्नु पर्यो। तपाईँलाई थाहा छ सेक एक्स क्यालकुलेटरमा हुँदैन, सेक भनेको के राख्ने, 1 बाई कस एक्स राख्ने, बुझिसक्नुभयो। मैले सिधै गरिदिन्छु, सिफ्ट इन्टिग्रेसन प्रेस गरेँ, सेक एक्सको सट्टामा फ्र्याक्सन युज गरिदिन्छु, 1 बाई कस एक्स लेखिदिन्छु, ठिक छ। त्यसो भए कस अल्फा एक्स याद गर्नु होला, अप्सनको डेरिभेटिभ गर्दाखेरि एक्सको सट्टामा केही पनि राख्नु पर्दैन, एक्स नै राख्नुपर्छ। तर जब डेरिभेटिभ गर्दाखेरि यहाँ लास्टमा सोध्छ एक्सको भ्यालु कति, त्यहाँ चाहिँ हामी एक्सको भ्यालु जति मानेको हुन्छ त्यो दिनुपर्छ, ठिक छ। ओके, त्यसो भए बाहिर गएँ, प्लस गरेँ, के छ कस एक्स छ, त्यसो भए कस राखेँ र एङ्गलमा एक्स राखिदिएँ, ब्र्याकेट क्लोज गरिदिएँ। एउटा ब्र्याकेट त सुरुमै यो यहाँ हेर्न सक्नुहुन्छ, सुरुमै एउटा ब्र्याकेट थियो, त्यसको लागि हो यो ब्र्याकेट, ठिकै छ। एक्सको भ्यालु कति, 1, त 1 दिएँ, इक्वल्स टु प्रेस गरेँ, भ्यालु कति आयो, 2.04, आउनुपर्ने कति, 6.3, मिलेन भनेको मतलब एन्सर ए हुँदैन, एक्ज्याक्टली म्याच गर्नुपर्छ 6.3 सँग, हाम्रो चाहिँ यति आयो, मिलेन, ठिकै छ। त्यसो भए म चाहिँ के गर्छु, अब अप्सन बी ट्राई गर्छु। अप्सन बीमा के छ, 2 सेक एक्स छ, त के गर्ने, यो 2 सेक एक्स ठिकै छ, यसलाई मैले डिलिट गरिदिन्छु। सिफ्ट इन्टिग्रेसन प्रेस गरेँ, 2 छ भने अब सेक एक्स भनेको के हो, 1 बाई कस एक्स हो, तपाईँलाई थाहा छ, त फ्र्याक्सन गरिदिन्छु, माथितिर बाँकी रहन्छ 2, तल आउँछ सेक एक्स भनेको कस एक्स भइदिन्छ, हो कि नै। सेक एक्स भनेको के हो, 1 बाई कस एक्स हो। ल कस एक्स लेखिसकेँ, यसबाट बाहिर गएँ, माइनस माइनस लेखेँ, टेन एक्स टेन लेखेँ, त्यस पछाडि एङ्गलमा एक्स लेखिदिएँ, ब्राकेट क्लोज गरिदिएँ। एङ्गलको एउटा ब्राकेट त सुरुमै दिएको हुन्छ, त्यो यसैको लागि हो, ठिकै छ। एक्सको भ्यालु सोध्छ कति छ, 1 छ, 1 राखेँ, इक्वल्स टु प्रेस गरेँ, मेरो भ्यालु कति आयो, 2.339 आयो, आउनुपर्ने 6.3 हो, मिलेन भनेको मतलब अप्सन बी पनि एन्सर हुँदैन, ठिक छ। ओके, इरेज गर्छु। अर्को सिफ्ट इन्टिग्रेसन डिफ्रेन्ट गरेँ, त्यो चाहिँ के छ, टेन एक्स छ, त्यसो भए टेन लेखेँ, एक्स लेख्छु, ठिकै छ, प्लस गरिदिन्छु। सेक एक्स छ, सेक एक्स भनेको के हो, 1 बाई कस एक्स हो, फ्र्याक्सन युज गरेर सजिलो हुन्छ, त 1 बाई कस अल्फा यो एक्स लेखिदिएँ, ठिक छ। अब के गर्नु पर्यो, एक्सको भ्यालु सोध्छ कति, 1। याद गर्नु होला, ब्राकेट यदि बिगार्नुहुन्छ भने सिन्ट्याक्स एरर भन्न सक्छ है। ओके, एक्सको भ्यालु 1 राखेँ, इक्वल्स टु प्रेस गरेँ, कति भ्यालु दियो, एकछिन वेट गरौँ। 6.307 एक्ज्याक्ट म्याच गर्यो। म चाहिँ अब अप्सन डीमा चाहिँ टाइम वेस्ट गर्दिनँ, मैले बुझिसकेँ, मेरो एन्सर एक्ज्याक्ट मिलिरहेछ 6.307, यहाँ हेर्न सक्नुहुन्छ, त्यही भएर एन्सर भनेको सी हुन्छ। ओके, इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन 6 नम्बरमा के भन्दैछ हेरौँ त। फेरि पनि मैले क्यालकुलेटर युज गर्न चाहेँ। ओके, त्यसो भए क्यालकुलेटर युज गरौँ। फेरि पनि के छ, 1 प्लस कस स्क्वायर एक्स छ divided by sine square x छ। के गर्छु मैले, तपाईँलाई थाहा छ एक्सको भ्यालु एजुम गर्नुपर्ने हुन्छ, कति मान्ने जति पनि मान्न पाउनुहुन्छ, तर तलतिर 0 आउनु हुँदैन, 0 आइदियो भने इन्फिनिटी भइदिन्छ। यदि एक्सको भ्यालु मैले 0 मान्यो भने के हुन्छ, साइन 0 भनेको 0, त्यही भएर एक्सको भ्यालु 0 मान्न पाउनुहुन्न, त्यो बाहेक अरू जे मान्दा पनि हुन्छ होला। त्यसो भए एक्सको भ्यालु मैले 1 नै मान्छु सजिलोको लागि। धेरै जसो क्वेसनमा एक्सको भ्यालु 1 मान्दाखेरि मिलिरहन्छ। ओके, त्यसो भए कुरो हुन्छ पहिला चाहिँ यो क्वेसनको भ्यालु निकाल्ने। क्वेसनमा चाहिँ के गर्नुपर्ने हुन्छ, एक्सको भ्यालु 1 राखिदिने। त्यसो भए क्वेसन इक्वल्स टु अब कति हुन्छ सिधै क्यालकुलेटरमै हेरौँ। फ्र्याक्सन छ, फ्र्याक्सन गरिदिए, यो डिएक्स इन्टिग्रेसन बिर्सिनुहोस्, के छ 1 छ त 1 प्लस के छ कस स्क्वायर एक्स। तपाईँलाई थाहा छ कस स्क्वायर एक्सलाई cos x को होल स्क्वायर लेख्न मिल्छ। cos x, x को सट्टामा कति राख्नुपर्ने हुन्छ? 1, 1 राखेँ, यो एङ्गलको ब्राकेट क्लोज गरेँ, एउटा यो ब्राकेट क्लोज गरेँ, स्क्वायर छ भने स्क्वायर दिएँ, ठिक छ। डिभाइडेड बाई के छ? साइन स्क्वायर एक्स, त्यसो भए तपाईँले साइन एक्स लेख्नुहोस्, एक्सको सट्टामा कति राख्नुहोस्? 1 राख्नुहोस्, ब्राकेट क्लोज गर्नुहोस्, यसको स्क्वायर गरिदिनुहोस्, स्क्वायर गरिदिएँ, इक्वल्स टु प्रेस गर्नुहोस्, तपाईँको भ्यालु आइसक्यो। त्यसो भए मेरो क्वेसनको भ्यालु चाहिँ खासमा कति आएको हो त्यति चाहिँ हामी अप्सनमा अब हेर्नेछौँ कति आएको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ 1.824 आएको छ। मैले 3 डिजिटसम्म लेख्छु जेनरली। ओके, तपाईँले पनि त्यस्तै गर्दा राम्रो। ओके, अब के गर्ने? अप्सनलाई हामीले डेरिभेटिभ गर्छौँ र सीलाई चाहिँ हामी बिर्सिन्छौँ होइन, यो मैले धेरैचोटि भनिसकेँ, कन्सटेन्टको डेरिभेटिभ 0 हुन्छ, त्यही भएर। ओके, के गर्ने? सिफ्ट इन्टिग्रेसन राख्ने, डेरिभेटिभ आउनेछ, माइनस भने माइनस। अब कुरो हुन्छ कट एक्स कहाँ हुन्छ क्यालकुलेटरमा? हुँदैन, तपाईँलाई थाहा छ कट एक्सलाई हामी के लेख्न पाउँछौँ? 1 बाई टेन एक्स। त्यसो भए फ्रेक्सन युज गरिदिएँ र कटको सट्टामा tan 1 by tan x लेखिदिन्छु। त अल्फा एक्स लेखेँ, ब्राकेट क्लोज गरेँ, फ्रेक्सनबाट बाहिर जानलाई यो प्रेस गरेँ, माइनस टु एक्स राखिदिन्छु, एक्स राख्नुको लागि फेरि अल्फा यो प्रेस गरेँ। अब हेर्नुहोस् ब्राकेट ठिक छ, मिल्यो कुरो, कतिमा? एक्सको भ्यालु 1मा, त्यसो भए 1 राखेँ, इक्वल्स टु प्रेस गरेँ। अब हेर्नुहोस् त मेरो भ्यालु चाहिँ कति आउँछ। अब अप्सन ए को भ्यालु चाहिँ खासमा कति आएछ अहिले? -0.587, आउनुपर्ने कति? 1.8, त मिलेन भन्छ यो एन्सर हुँदैन, सक्यो कुरो। अब म के गर्छु? अप्सन बीलाई ट्राई गर्छु। ठ्याक्कै त्यही थियो है, यसमा 2 को मात्रै कमी थियो, मैले त्यति बेला नै गरिदिएको भए राम्रो, सायद यहाँबाट अब आयो है, ठिकै छ। ल यसबाट चाहिँ ब्याक पनि गरिदिन्छ है, तपाईँले पहिलाको क्यालकुलेसनमा लगिदिन्छ। अब म के गर्छु भन्दाखेरि ठ्याक्कै त्यही कुरो छ, यहाँ -2 त हो नि, र माथितिर मेरो 2 भइदिन्छ, अथवा बाहिरतिर 2 लेख्दा पनि हुन्थ्यो। त -2, बाँकी कुरो त -2x त -2x नै छ, इक्वल्स टु प्रेस गरिदिएँ। अब हेर्नुहोस् त कति आयो? 0.824, आउनुपर्ने कति? 1.824 भने पछाडि यो पनि एन्सर होइन, बुझ्नुभयो, यो पनि मिलेन। अब के गर्नुपर्ने हुन्छ? यसलाई गर्ने। यसमा के छ? ठ्याक्कै कुरा त्यही छ, यो -2x को सट्टामा -x छ, त्यसो भए यसमै एडिट गर्दा राम्रो नि, फेरिदेखि लेख्दाखेरि झन्झट हुन्छ तपाईँलाई। यहाँ -2x को सट्टामा -x गरिदिएँ, इक्वल्स टु प्रेस गरिदिन्छु। अब हेर्नुहोस् त यसले कति भ्यालु दिइरहेछ, 1.824 एक्ज्याक्टली म्याच गर्यो, अप्सन सी नै एन्सर हो। अब मैले डीलाई चेक गर्नु पर्दैन, तर तपाईँले गर्न मन छ भने गर्नुहोस्, केही प्रब्लम छैन। यहाँ माइनस छ, यहाँ प्लस छ, तर मैले सजेस्ट गर्छु त्यस्तै गरेर टाइम वेस्ट गर्नुभन्दा राम्रो मिल्यो, एक्ज्याक्ट मिल्छ भने केही गर्नै पर्दैन। यहाँ प्लस एक्स छ, प्लस एक्स गरिदिएँ, इक्वल्स टु प्रेस गरिदिएँ, यो 3.824 आयो, धेरै ठुलो आयो नि त, हो, एक्ज्याक्टली म्याच गर्छ तपाईँको एन्सर, अप्सन सी हुने भयो। त्यसो भए यसलाई इरेज गर्छु, अर्को क्वेसनमा जाऊँ न त। अर्को क्वेसन भनेको 7 नम्बर हो। यसमा चाहिँ फेरि पनि के छ? Root under 1 minus cos px छ। अब यो क्वेसनमा प्रब्लम छ, एक्सको भ्यालु त एजुम गर्नुहुन्छ, त्यसमा त केही प्रब्लम छैन, पहिला त एक्सको भ्यालु एजुम गर्नुहुन्छ, तर यहाँ के छ? एउटा पी पनि छ नि त, पी भनेको के हो कसैलाई थाहा छैन, त सुरुमा हामीले पी पनि एजुम गर्नुपर्ने हुन्छ। त्यसो भए पहिला म पीलाई एजुम गरिदिन्छु। पी भनेको कति मानिदिन्छु मैले एकछिनको लागि, जति माने पनि हुन्छ, मैले पीको भ्यालु 1 मानिदिएँ भने सबै अप्सनहरू डिफ्रेन्ट आउनुपर्छ, यति कुरा ध्यान दिनुपर्ने हुन्छ क्या, ठिक छ। त्यसो भए पीको भ्यालु पनि 1 मानिदिएँ र एक्सको भ्यालु पनि 1 मानिदिएँ। तपाईँले झ्याउ लाग्छ भने पीलाई 2 मानिदिन पनि सक्नुहुन्छ, त्यो कुनै प्रब्लम होइन। ल अहिले मैले फरक नै मानिदिएँ, एक्सको भ्यालु 1 मानिदिएँ र पीको भ्यालुलाई 2 मानिदिएँ, केही छैन। अब तपाईँको क्वेसनमा को भ्यालु निकाल्नु पर्यो हो कि नै। त्यसो भए क्वेसनको भ्यालु भनेको के हो? इन्टिग्रेसन डिएक्सलाई बिर्सिने, रुट ओभर छ रुट गरिदिएँ, के छ? 1 माइनस 1 माइनस कस छ, त्यसो भए कस गरेँ, पीको सट्टामा कति राख्छु? 2 राखिदिन्छु र के छ? 2 इन्टु एक्स छ, एक्सको भ्यालु 1 राखिदिएँ। अब राख्दा पनि भयो, त सिम्पली तपाईँले 2 1 2 गर्दा पनि हुन्थ्यो, ठिकै छ। इक्वल्स टु प्रेस गर्छु, मेरो क्वेसनको चाहिँ भ्यालु कति आयो खासमा, यो इन्टिग्रेसनको भ्यालु होइन है, नझुकिनु होला, इन्टिग्रेसन होइन, हामीले जस्ट यसको भ्यालु निकालेको हो, एक्सको भ्यालु 1 एजुम गरेर। अहिले पी थाहा थिएन, त्यही भएर पी पनि एजुम गरिदिएको। यदि यस्तो खाले केही पनि कुरो अब एक्स बाहेक अरू केही कुरो आयो भने त्यसलाई हामी एजुम गर्छौँ है, यसै गरी। ओके, अहिलेको लागि मेरो भ्यालु आएछ 1.190 आएको छ, ठिक छ, 1.190 3 डिजिटसम्म लेख्दाखेरि। ओके, अब के गर्छु म? अप्सनहरूको डेरिभेटिभ गर्छु, कन्सटेन्टको त डेरिभेटिभ गर्नै पर्दैन, तपाईँलाई थाहा छ कन्सटेन्टको डेरिभेटिभ 0 हो, त्यसो भए कन्सटेन्टको काम छैन। यसलाई डेरिभेटिभ गर्छु, सिफ्ट इन्टिग्रेसन प्रेस गर्ने बित्तिकै डेरिभेटिभ खुल्छ, के छ? फ्र्याक्सन छ, त्यसो भए फ्र्याक्सन युज गर्छु। नडराउनुहोस्, यो जति ठुलो भए पनि क्यालकुलेटरले आफै गर्छ नि, हामीले आफैले केही पनि गर्दैनौँ, कुनै पनि किसिमको फर्मुला लगाउँदैनौँ। यो के छ? साइन छ, साइन दिएँ। त्यसपछि के छ? एङ्गलमा पिएक्स बाई 2 छ, पी भनेको कति हो? 2 हो। एक्सको भ्यालु नराख्नु होला, एक्स त हामीले यहाँ राख्छौँ, याद गर्नु होला। एक्स भनेको अहिले केही पनि राख्न मिल्दैन, यहाँ त हामीले सिधै सबै राखेर निकाल्ने हो। यहाँ चाहिँ एक्स भ्यालु यहाँ राख्नुपर्छ, एक्सलाई एक्स नै राख्नुपर्छ। पीको भ्यालु राख्न सक्नुहुन्छ, पीको भ्यालु कति छ? 2 छ, त्यसो भए 2 अनि एक्स, त्यसो भए एक्स राखेँ, एक्स राखेँ।
र यहाँ पनि फ्र्याक्सन थियो है, तपाईँले क्यालकुलेट गरेरै राख्न सक्नुहुन्छ, ठिकै छ, नत्र भने ठिकै छ। मैले 2 राखेँ र अल्फा एक्स राखिदिएँ, डिभाइड बाई 2 छ। तपाईँले भन्नुहुन्छ 2x by 2 भनेको एक्स हो, तपाईँलाई थाहा छैन र त्यहीँ एक्स लेख्दा हुन्थ्यो नि, हो लेख्न सकिन्थ्यो, सबैमा त्यही कुरो छ है। त्यही भएर अहिलेको लागि बुद्धि पुर्याउँदा राम्रो। पिएक्स बाई 2 भनेको कति हुन्छ, पी भनेको 2 राख्नुहोस्, 2 2 काटिन्छ, एक्स हुन्छ। त्यसो भए त्यही कुरा सबैमा युज गर्ने भए मैले चाहिँ अहिले नै यसलाई एक्स नै राखिदिन्छु, ठिक छ। अब सबैमा त्यही गर्छु। यो पिएक्स बाई 2 भनेको एक्स हो सिम्पली, किन? किनभने पीको सट्टामा 2 राख्यो भने के हुन्छ, 2 र 2 काटिन्छ, सबैमा त्यही हो, पी र 2 काटिन्छ, पी र 2 काटिन्छ, पी र 2 काटिन्छ। ओके, त्यसो भए यति हुने भयो। तलतिर कति छ, √2 छ, त्यसो भए √2ले तलतिर डिभाइड गरिदिएँ, ठिक छ। अब सोध्छ एक्सको भ्यालु कति नि, एक्सको भ्यालु 1 हो, एक्सको भ्यालु यहाँ दिने हो, यहाँ चाहिँ दिन मिल्दैन, ठिक छ, नत्र भने तपाईँको डेरिभेटिभ जहिले पनि जिरै आउँछ होइन, कन्सटेन्टको डेरिभेटिभ जिरो हुन्छ। ओके, हाम्रो एन्सर चाहिँ अहिले कति आयो, -0.382 आयो, आउनुपर्ने 1.19 हो, भने पछाडि मिलेन, अप्सन ए हुँदैन। अब अप्सन बीमा जान्छौँ। अप्सन बीमा के छ, साइनको सट्टामा कस छ होइन, कस छ। त्यसो भए मैले यो धेरै कुरा छ डिलिट गरिदिएँ, सिफ्ट इन्टिग्रेसन गरिदिएँ। कति छ, -2 √2 छ, -2 रूट अन्डर 2 गरिदिएँ, यो पनि ठिक छ। अब के छ, कस छ, त्यसो भए कस राखिदिएँ। अब के छ, भित्रतिर पी र 2 त काटिन्छ, थाहा छ हामीलाई, एक्स हो, त्यसो भए अल्फा एक्स राखेँ, एङ्गलको ब्राकेट क्लोज गरेँ, यो ब्राकेट भनेको यसको लागि हो। अब सोध्छ एक्सको भ्यालु कति, एक्सको भ्यालु मैले 1 एज्युम गरेको छु, त्यसो भए 1 राखेँ, इक्वल्स टु प्रेस गरेँ, कति आयो, 2.38 आयो, आउनुपर्ने 1.19 हो, मिलेन भने पछाडि अप्सन बी पनि एन्सर हुँदैन। अब अप्सन सीमा जाऊँ। अप्सन सीमा जाँदाखेरि सिफ्ट इन्टिग्रेसन प्रेस गरेँ, के छ, -2 बाई पी, र तपाईँलाई थाहा छ पी भनेको कति हो, 2 हो। त्यसो भए यहीँबाट क्यालकुलेट गर्दाखेरि तपाईँले झन् सजिलो हुन्छ होला, 2 र 2 काटिदिनुहोस्, माइनस मात्र लेखे पुग्यो। अब त्यसो भए माइनस लेख्छु, के छ, साइन पी र 2 त काटिएको छ, साइन एक्स बाँकी छ, त्यसो भए यहाँ लेख्छु मैले साइन र एङ्गलमा अल्फा एक्स प्रेस गरिदिएँ, साइन एक्स भयो। अब के गर्नु पऱ्यो, एक्सको भ्यालु राख्नु पऱ्यो, एक्सको भ्यालु कति छ, 1 छ, 1 राखेँ, इक्वल्स टु प्रेस गरेँ, कति आयो, -0.54 भने पछाडि यो एन्सर होइन, आउनुपर्ने त खासमा कति हो, 1.19 हो नि त, मिलेन, त्यही भएर एन्सर हुँदैन। अब अटोमेटिक नै तपाईँले एन्सर डीमा लगाउन सक्नुहुन्छ, किनभने एबिसी होइन, थाहा पाइसक्नु भएको छ। तर तपाईँले चेक गर्न मन छ भने गर्नुहोस्। सिफ्ट इन्टिग्रेसन के छ, माइनस, मैले फेरि पनि भन्छु पी भनेको 2 हो, त्यसो भए 2 र 2 काटिन्छ है, त्यसो भए के बाँकी रहन्छ, -2 माइनस √2, त्यसो भए यहाँ लेखेँ माइनस रुट अन्डर 2 लेखेँ। त्यस पछाडि के छ हाम्रो, कस छ भने कस लेख्छु, त्यस पछाडि के छ, पी र 2 त काटिएको छ, एक्स बाँकी छ, त्यसो भए अल्फा अनि एक्स प्रेस गरिदिएँ, एङ्गलको ब्राकेट क्लोज गरिदिएँ, एक्सको भ्यालु मैले कति राख्छु, 1 राख्छु, 1 एज्युम गरेको छु। त्यसो भए इक्वल्स टु 1 प्रेस गरे पछाडि कति आयो, 1.190, एक्ज्याक्टली म्याच गर्छ कि, मैले भनिसकेको छु, एक्ज्याक्टली आउनै पर्छ, एक्ज्याक्टली आउनै पर्छ, 1.190 एक्ज्याक्टली म्याच गर्यो, अप्सन डी हुने भयो। ओके, इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन भनेको 8 नम्बरमा के भन्दैछ हेरौँ, e to the power x छ, लग एक्स छ, 1 बाई एक्स छ। यो भन्दाखेरि त एकदमै सजिलो क्वेसन हो होइन, तपाईँलाई एउटा सर्टकट याद होला, मैले चाहिँ सर्टकट पनि अहिले भनिदिन्छु। के छ, ई टु the power, मैले भिडियो यसको बारेमा बनाइसकेको छु है, e to the power x छ र भित्रतिर एफएक्स छ र त्यसको डेरिभेटिभ छ भने पछाडि यसको इन्टिग्रेसन गर्दाखेरि सिधै हामीसँग एउटा फर्मुला छ, के हुन्छ, e to the power x हुन्छ र यो फङ्सन हुन्छ। अहिलेको लागि तपाईँले देख्न सक्नुहुन्छ के छ, लग एक्सको डेरिभेटिभ 1 बाई एक्स हो, यो त फङ्सन हो, त्यसो भए एन्सर भनेको यो हुने भयो, e to the power x log x हुने भयो। तर मैले चाहिँ यसरी गर्न चाहिनँ, एन्सर तपाईँले थाहा पाउन सक्नुभयो, एन्सर भनेको सी हो होइन, यहाँ स्टार पनि लगाइएको छ एन्सरमा। अब तर यसलाई गर्न चाहनुहुन्छ भने अर्को तरिका हामीले क्यालकुलेटरबाट गर्छौँ, कसरी गर्छौँ त्यो हेरौँ। एक्सको भ्यालु एज्युम गर्नु पर्यो, एक्सको भ्यालु कति मान्ने, जति पनि मान्न पाउनुहुन्छ, तर याद गर्ने इन्फिनिटी र रुटको भित्र माइनस आउनु हुँदैन, रुट त छैन, तलतिर कुरोहरू जिरो आउनु हुँदैन। जस्तै एक्सको भ्यालु 1 मान्नुहुन्छ भने, सरी 0 मान्नुहुन्छ भने यो इन्फिनिटी आइदिन्छ, त भनेको मतलब एक्सको भ्यालु 0 मान्न पाइँदैन, अरू जे मान्दा पनि भयो, ठिकै छ। एक्सको भ्यालु 1 मान्नुहुन्छ भने प्रब्लम आइदिन्छ कहाँ, यो लग 1 भनेको 0 आइदिन्छ र 0 समथिङमा 0 भनेको इन्फिनिटी, त्यसो भए यो पनि इन्फिनिटी आइदिन्छ, त्यस्तो गर्न गाह्रो होला। त्यसो भए एक्सको भ्यालु मैले 1 पनि मान्दिनँ, 0 पनि मान्दिनँ, एक्सको भ्यालु 2 मानिदिन्छु, नो प्रब्लम। बुझ्नुभयो? 1 मान्नुहुन्छ भने यो लग 1 भनेको 0 भइदिन्छ, त समथिङमा 0 भनेको इन्फिनिटी हो होइन, 0 मान्नुहुन्छ भने हेर्ने इन्फिनिटी आइदिन्छ हो, त त्यस्तो कुराहरू नमान्नु होला। एक्सको भ्यालु मैले 2 एज्युम गर्छु। अब 2 मान्दाखेरि अब पहिला क्वेसनको भ्यालु निकाल्छु। क्वेसनमा के छ, e to the power x छ, त्यसो भए सिफ्ट यो गरेँ ई को पावर एक्स, एक्सको भ्यालु कति मानेछ 2, त्यसो भए 2 राखेँ पावरमा। त्यस पछाडि ब्राकेट के छ, लग एक्स छ, लग एक्स भनेको क्यालकुलेटरमा के हो याद गर्नु होला, म्याथमेटिक्समा लग एक्स भनेको एलएन एक्स हो, त एन राखेँ। एक्स राख्नको लागि एक्सको भ्यालु कति एज्युम गरेछु 2, त्यसो भए 2 राख्छु। क्वेसनको भ्यालु निकाल्दाखेरि एक्सको भ्यालु सिधै राख्न पाइन्छ नि त, हो। प्लस के छ 1 बाई एक्स, 1 बाई एक्सको भ्यालु कति छ 2 मानेछु, त्यसो भए 2 राखेँ।
अनि ब्राकेट क्लोज गरिदिएँ, इक्वल्स टु प्रेस गरिदिएँ। कति आयो मेरो भ्यालु चाहिँ? भ्यालु निकाल्दाखेरि मेरो आएछ यहाँ 8.816 आएको छ, 8.816 आएको छ। अब के गर्न सक्नुहुन्छ तपाईँले? सबैलाई ट्राई गर्न सक्नुहुन्छ डेरिभेटिभ गरेर। तर मलाई थाहा छ अप्सन सी एन्सर हो, म एकचोटि सिधै एकैचोटि यसैलाई चेक गरेर देखाइदिन्छु। तपाईँ चाहिँ अब घरमा अझै गर्न सक्नुहुन्छ, तर कन्सटेन्टको डेरिभेटिभ गर्नु पर्दैन, यो त तपाईँलाई थाहा नै छ। ओके, त्यसो भए e to the power x log एक्सको derivative गरेर एक्स इक्वल्स टु टूमा डेरिभेटिभ गर्दाखेरि यति आउनुपर्छ 8.816। चेक गरौँ त, सिफ्ट इन्टिग्रेसन के छ e to the power x, त त्यसो भए सिफ्ट यो गरेँ, पावरमा एक्स राख्नुको लागि अल्फा प्रेस गरेर यसरी राखिदिएँ। अब पावरबाट तल आएँ, के छ लग एक्स भनेको के हो? एलएन एक्स हो। त्यसो भए यसरी राखेँ, ब्राकेट मैले क्लोज गरिदिएँ, एउटा ब्राकेट त सुरुको लागि हो। एक्स इक्वल्स टु मैले कति मानेको छु? टू मानेको छु, त्यसो भए टू राख्छु। इक्वल्स टु प्रेस गर्ने बित्तिकै यति आउनुपर्छ 8.816 एक्ज्याक्ट म्याच गर्यो, हो गर्यो। हेर्नुहोस् त 8.816 एक्ज्याक्ट म्याच गर्यो, त्यही भएर एन्सर भनेको सी हुन्छ। तपाईँले अझै चेक गरेर गर्न सक्नुहुन्छ, यो आउँदैन। ओके, इरेज गर्छु र अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन भनेको 9 नम्बरमा के भन्दैछ, सेक एक्सको इन्टिग्रेसन गर्नु पर्यो। हुन त यो डाइरेक्ट फर्मुला नै हो, तपाईँलाई फर्मुला याद छ भने केही किसिमको प्रब्लम हुनेवाला छैन। तर यदि तपाईँले फर्मुला याद छैन भने अब चाहिँ हामीले के गर्छौँ, क्यालकुलेटर मेथड त छँदैछ, त्यसरी गर्न सकिन्छ। तैपनि क्यालकुलेटरमा के हुँदैन, सेक हुँदैन। त्यसो भए सेकलाई तपाईँले के लेख्न सक्नुहुन्छ, 1 बाई कस एक्स लेख्न सक्नुहुन्छ। तर पहिला फर्स्ट स्टेप भनेको एक्सलाई एजुम गर्ने हो। कुरो आउँछ एक्सको भ्यालु कति एजुम गर्ने, जति पनि मान्न सक्नुहुन्छ, इन्फिनिटी र जिरो आउनु मतलब रुटको भित्र नेगेटिभ आउनु हुँदैन, यहाँ रुट छैन, प्रब्लम भएन। अब फ्र्याक्सनमा यतातिर हेर्दाखेरि एक्स तलतिर छैन, त्यही भएर केही कुनै पनि किसिमको प्रब्लम हुँदैन। तपाईँले एक्सलाई जिरो मान्दा पनि हुन्छ, जे मान्दा पनि हुन्छ। मैले एक्सको लागि 1 मानिदिएँ, आफैले क्यालकुलेट गर्नु छैन, क्यालकुलेटरले आफै गर्छ जे हुनेछ। ओके, त्यसो भए पहिला म क्वेसनको भ्यालु निकाल्छु। सेक एक्स छ, सेक एक्सलाई मैले 1 बाई कस एक्स लेखिदिन्छु। त्यसो भए 1 बाई कस भयो, एक्सको सट्टामा कति राखिदिन्छु, 1 राखिदिन्छु, इक्वल्स टु प्रेस गर्छु, कति आयो, 1.85 आयो। अब जुन भ्यालु आयो मैले चाहिँ यहाँ लेखिदिन्छु, क्वेसनको भ्यालु चाहिँ मेरो 1.85 हो। तर म फेरि पनि भन्छु यो इन्टिग्रेसनको भ्यालु होइन, यो जस्ट सेक एक्सको भ्यालु निकालेको हो एक्स इक्वल्स टु 1मा। ओके, त्यसो भए के गर्छु म, अब अप्सनको डेरिभेटिभ गर्छु। अप्सनमा के छ, एलएन टेन छ। त्यसो भए पहिला म सिफ्ट इन्टिग्रेसन गर्छु, डेरिभेटिभ आयो, के एलएन गरेँ ठिकै छ, त्यसको भित्र टेन गरेँ ठिकै छ, के छ पाई बाई 4। अब तपाईँलाई थाहा छ पाई भनेको हामी आफैले 3.14 राख्ने होइन, तपाईँको क्यालकुलेटरमा पाई दिएकै छ। यहाँ सिफ्ट प्रेस गर्नुहोस्, यो प्रेस गर्नुहोस्, पाई आउँछ, डिभाइड बाई 4 गरिदिएँ, ठिक छ, माइनस गरिदिएँ, के छ फ्र्याक्सन छ, एक्स छ, त्यसो भए अल्फा यो गरिदिएँ, एक्स आउँछ, डिभाइड बाई 2 गरिदिएँ, ठिकै छ, अनि ब्राकेट क्लोज गरेँ। यो त अहिले भर्खर टेनको लागि मात्रै हो, एउटा एलएनको लागि पनि ब्राकेट छ, एउटा त्यो पनि ब्राकेट दिएँ। अब एउटा अर्को ब्राकेट के को लागि नि, सुरुमा तपाईँले डेरिभेटिभ थिच्ने बित्तिकै यो एउटा ब्राकेट लिएर आउँछ। त टोटलमा लेफ्ट ह्यान्ड साइडमा तिनवटा ब्राकेट, राइट ह्यान्ड साइडमा तिनवटा ब्राकेट हुनु पर्यो, ठिकै छ। एक्सको भ्यालु कति मानेछु, 1, त्यसो भए 1 राख्छु, इक्वल्स टु प्रेस गर्छु, कति आयो, -1.85, -1.85 आउने भयो। त्यसो भए हाम्रो आउनुपर्ने प्लसमा हो, त्यही भएर यो एन्सर हुँदैन। र सीको त काम छैन है, तपाईँले बुझिसक्नुभयो होइन। त्यसो भए यो एन्सर भएन। अब अरू चाहिँ हामीले ट्राई गर्नु पर्यो। अरू भनेको यो ln sec x minus tan x try गर्न सकिन्छ, ठिकै छ। त्यसलाई ट्राई गर्नको लागि सिफ्ट गरेँ, सिफ्ट मेरो प्रेस भएन, ल सिफ्ट प्रेस गर्छु, यो प्रेस गर्छु, आयो। अब के छ, एलएन छ, त्यो एलएन राखेँ। सेक एक्स छ भने के राख्न सकिन्छ, तपाईँलाई थाहा छ, यसलाई 1 बाई कस एक्स लेख्न पाइन्छ सेक एक्सलाई, किनभने क्यालकुलेटरमा सेक हुँदैन। त्यसो भए एक्स लेखिदिएँ, ब्राकेट क्लोज गरिदिएँ, फ्र्याक्सनबाट बाहिर गएँ, माइनस लेखेँ, टेन एक्स राखिदिन्छु, अल्फा एक्स ब्राकेट क्लोज, यो ब्राकेट सुरुको लागि हो। ओके, एक्सको भ्यालु कति एजुम गरेको छु, 1, 1 राख्छु, इक्वल्स टु प्रेस गर्छु, कति आयो, सिन्ट्याक्स इरर आइदियो। सिन्ट्याक्स इरर भनेको के हो यो बुझ्नु पर्यो, धेरैजनालाई हुन्छ। अहिले मैले कसरी गरिदिएँ अहिले म देखाउँछु। केही मेरो सिन्ट्याक्स इरर भनेको क्यालकुलेटरको इरर होइन, तपाईँले लेख्दाखेरिको इरर हो। भनेको मतलब मैले लेख्दाखेरि कतै ब्राकेट छुट्यायो होला अथवा केही माइनस प्लसहरू गर्दाखेरि केही बिगाऱ्यो होला। ल हेर्दै जाऊँ के के छुट्याएको छु मैले। यहाँसम्म त ठिक छ, कस एक्स पनि ठिक छ, यो टेन एक्स पनि ठिक छ, अनि एक्सको भ्यालु 1 पनि ठिक छ। एकचोटि मैले फेरि रिभिजन गरेँ, यो ब्राकेट ठिक छ हो। यहाँ हेर्नुहोस्, एउटा ब्राकेट सुरुमा छ, अर्को ब्राकेट एलएनको छ, दुईवटा ब्राकेट हो नि त। अब हेर्नुहोस् त, मैले त यो टेन एक्सको ब्राकेट क्लोज गरेँ, एउटा ब्राकेट मात्रै छ यहाँ। हेर्नुहोस्, यो एलएनको लागि मात्रै हुने भयो, एउटा सुरुमै दिएको छ नि त। तपाईँले मैले फेरि यहाँबाट देखाइदिन्छु, यहाँ दुईवटा ब्राकेट छ के। त्यसो भए यो tan x को त यो ब्राकेट भइसक्यो, त्यस पछाडि पनि दुईटा ब्राकेट हुनु पर्यो नि त, हो दुईटा ब्राकेट हुनुपर्छ। चिन्ता नमान्नु, सिन्ट्याक्स इरर भनेको के हो? तपाईले गरेको इरर हो, क्यालकुलेटरले गरेको इरर होइन। क्यालकुलेटरले निकाल्न सक्दैन भने उसले म्याथ इरर भन्छ। यदि तपाईले केही सिन्ट्याक्समा गल्ती गर्नुभएको छ भने सिन्ट्याक्स इरर भन्नेछ। इक्वल्स टु प्रेस गर्नुहोस्, अब भ्यालु दिनेछ। कति आयो? -1.85। एक्ज्याक्टली मेरो क्वेसनको भ्यालुसँग म्याच गर्यो, त्यही भएर एन्सर बी हो। मैले अझै गरिराख्नु पर्दैन, सिधै भनिदिन्छु मैले। ओके, यसलाई मैले इरेज गर्छु, अर्को क्वेसनमा जान्छु, भनेको 11 नम्बर। अब के छ? ठ्याक्कै त्यस्तै क्वेसन हो, cosec x आइदियो, इन्टिग्रेसन फर्मुला हो क्या यो सबै फर्मुला तपाईँले याद गर्नुहुन्छ भने राम्रो। अब सक्नुहुन्न भने त छँदैछ क्यालकुलेटर, मैले त अहिलेको लागि क्यालकुलेटर युज गर्नेछु। के गर्ने? सुरुमा x को भ्यालु एजुम गर्ने, फेरि पनि x को भ्यालु मैले 1 मानिदिन्छु, ठिकै छ। कुरो आउँछ, अब यो क्वेसनको भ्यालु निकाल्नु पर्यो। cosec x छ, cosec x लाई मैले sin x लेखिदिन्छु, 1 बाई sin x, ठिक छ, किनभने क्यालकुलेटरमा cosec x हुँदैन। त्यसो भए फ्र्याक्सन गरेँ, 1 बाई sin गरेँ, x को भ्यालु 1 राखिदिएँ, ब्राकेट क्लोज गरिदिएँ। कति आयो? 1 पोइन्ट, यो भ्यालु मेरो आयो 1.188 आयो, ठिक छ, 1.188 आयो। अब के गर्ने? यो तपाईँलाई थाहा छ कि यो कन्स्टेन्टको काम छैन, किनभने कन्स्टेन्टको डेरिभेटिभ 0 हुन्छ, हामीले डेरिभेटिभ गर्नेवाला छौँ अप्सनहरूको। त्यसो भए सिफ्ट इन्टिग्रेसन प्रेस गर्नुहोस्, यस्तो आउँछ, ln x छ होइन, त्यसो भए ln sin x छ, त्यसो भए साइन राखौँ, एङ्गलमा x लेखौँ। अब यो म साइनको एङ्गलको लागि ब्राकेट क्लोज गरेँ, एउटा अझै के ब्राकेटको छ यहाँ हेर्नुहोस् त, यो ln सुरु हुने बित्तिकै एउटा ब्राकेट छ, त्यसो भए त्यसको ब्राकेट क्लोज गरेँ, एउटा सुरुमा छ, त्यसको लागि त अलरेडी नै आएकै छ, चेक गर्न सक्नुहुन्छ। 1 2 3 वटा ब्राकेट लेफ्ट ह्यान्ड साइडमा, राइट ह्यान्डमा 1 2 3 मिल्यो। ओके, अब कुरो हुन्छ x को भ्यालु कति राख्ने? x को भ्यालु मैले 1 एज्युम गरेको छु, त्यसो भए 1 राख्छु, कति आयो? 0.642 आउनुपर्ने 1.188 मिलेन, एन्सर हुँदैन। अब अप्सन बीलाई चेक गर्छु, इन्टिग्रेसन डेरिभेटिभ आयो, ln के छ? cosec x छ, cosec x लाई के लेख्न सकिन्छ? 1 बाई sin x लेख्न सकिन्छ। त्यसो भए साइनलाई के अल्फा x लेखेँ, ठिकै छ, बाहिर गएँ, माइनस cot x छ, cot x लाई के लेख्न सकिन्छ? 1 बाई tan x लेख्न सकिन्छ, किनभने क्यालकुलेटरमा तपाईँको cot x हुँदैन, ठिक छ, यो भयो। त्यस पछाडि अब ब्राकेट चुज गर्नुपर्छ, एउटा ln को लागि हामीले ब्राकेट दिएको थियौँ, त्यही भएर एउटा यो ब्राकेट आउँछ, एउटा ब्राकेट त सुरुमै हुन्छ, यहाँ चेक गर्न सक्नुहुन्छ, यहाँ दुईवटा ब्राकेट छ, त्यही भएर लास्टतिर पनि दुईवटा ब्राकेट हुनुपर्छ। भयो, x को भ्यालु कति? 1, त्यसो भए इक्वल्स टु प्रेस गरौँ, कति भ्यालु आयो? 1.188 आयो, एक्ज्याक्टली म्याच गर्यो, त्यही भएर म अरू चेक गर्दिनँ, अप्सन बी हो एन्सर भन्न सक्छु सिधै, ठिक छ। ओके, एउटा अझै कुरो है, कुनै कुनै क्वेसनमा हुन्छ नि बोथ ए एन्ड बी हो, बोथ ए एन्ड बी अथवा त्यस्तो बोथवाला अप्सन दिएको छ भने दुईवटा एन्सर पनि पोसिबल हुनसक्छ है, त्यति बेला चाहिँ ध्यान दिनु होला, अहिलेको लागि त त्यस्तो बोथवाला छैन। ओके, यसलाई इरेज गर्छु, अर्को क्वेसनमा जान्छु, 12 नम्बर। यसमा चाहिँ के छ? Sec square x into cos tan x dx को इन्टिग्रेसन गर्नु पर्यो। के गर्ने? x को भ्यालु एज्युम गर्ने, कति मान्ने भन्ने कुरो हुन्छ। मैले त मेरो फेभरेट x को भ्यालु 1 मान्छु, जबसम्म प्रब्लम आउँदैन, किनभने मैले यहाँ रुट पनि देख्दिनँ र फ्र्याक्सन पनि देख्दिनँ भने चाहिँ प्रब्लम आउने कुरै भएन, र ln पनि देख्दिनँ, किनभने ln 1 नै 0 बनाइरहन्छ, त्यसले पनि कन्फ्युजन कहिलेकाहीँ गराउँछ। ओके, के छ? sec square x छ भने के गर्ने? यसलाई 1 बाई cos square x लेखिदिने, किनभने क्यालकुलेटरमा sec हुँदैन। त cos square x लाई कसरी लेख्ने? पहिला cos x लेख्ने र x को सट्टामा कति राख्ने? 1 राख्ने, त cos 1 भयो, यसको स्क्वायर गरिदिने, ठिक छ। पहिला क्वेसनको भ्यालु निकाल्दैछौँ हामी। अब मल्टिप्लाईको लागि मल्टिप्लाई दिन पनि सकिन्छ, नदिन पनि सकिन्छ। तपाईँ कन्फ्युजनमा हुनुहुन्छ भने मल्टिप्लाई लेख्नुहोस्, हुनुहुन्न भने नलेख्दा पनि भयो। मैले अहिलेको लागि लेखिनँ। त्यसो cos cos लेखेँ, तर याद गर्नु होला यसभन्दा बाहिर त जानै पर्छ। tan x छ, त्यसो भए tan लेखिदिएँ, एङ्गलको भित्र कति छ? x को सट्टामा कति राख्ने? 1 राख्ने, ब्राकेट क्लोज गरेँ, यो त tan को लागि मात्रै भयो, एउटा cos को लागि पनि ब्राकेट चाहियो, ब्राकेट राखेँ, इक्वल्स टु प्रेस गरेँ, भ्यालु मेरो आउने भयो। कति आयो? यहाँ लेख्छु मैले 0.0.045 आउने भयो, 0.045 आउने भयो। अब कुरो हुन्छ तपाईँको अप्सनको भ्यालु निकाल्नु पर्यो। अप्सनको भ्यालु निकाल्नुको लागि सिफ्ट इन्टिग्रेसन प्रेस गर्नुहोस्, के छ? साइन cos x छ, त्यसो भए साइन लेख्नुहोस्, त्यसको भित्र cos लेख्नुहोस् होइन, त्यसको भित्र x लेख्नुहोस्। x लेखेँ, कसको ब्राकेट क्लोज गरेँ, त्यस पछाडि एउटा साइनको ब्राकेट क्लोज गरेँ र त्यसभन्दा अघि त एउटा ब्राकेट थियो नै, ठिकै छ। x को भ्यालु कति? 1। 1मा इन्टिग्रेसन डेरिभेटिभ गर्दाखेरि कति आयो? माइनसमा आयो, यो प्लसमा छ, मिलेन कुरो, एक्ज्याक्ट आउनु पऱ्यो नि। ल ठिक छ। अर्को के छ? साइन tan x। त्यसो भए सबै कुरो सेम छ, यो कसको सट्टामा मैले के गरिदिन्छु? tan राखिदिन्छु।
त्यति त हो नि sine tan x। Okay, equals to press गर्छु, कति आयो? 0.045 आयो, एक्ज्याक्टली म्याच गर्यो है। त्यही भएर एन्सर भनेको बी हो, सिधै भन्न पाउँछौँ, केही पनि क्यालकुलेसन अब अरू गरिराख्नु परेन। 0.05 एक्ज्याक्टली सिधै भन्न पाइयो। ओके, त्यसो भए मैले यसलाई इरेज गर्छु। भिडियो चाहिँ हामीले यति नै गर्छौँ। त्यस पछाडि फेरि पनि हामीले अझै धेरै क्वेसन छ मसँग होइन, 100+ क्वेसन छ, त्यो पनि गर्नेछौँ, अझै पाठहरू आउनेछ र त्यस पछाडि तपाईँले हेर्नुहोला र यो भिडियो चाहिँ तपाईँले कस्तो लाग्यो कमेन्ट सेक्सनमा अवश्य भन्नुहोला। यति गरिदिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल, टेक केयर।